Won't be long.
Keep on, keep running. Running and running.
नमस्ते, 안녕하세요। नयाँ परिमार्जित कोर्स अनुसार यो पाठहरूको भिडियो बनाउने क्रममा आज हामी 22औं पाठमा आइपुगेका छौँ। अनि आजसम्मको भिडियोहरूलाई हेरेर यहाँहरूले आफ्नो पढाइलाई चाहिँ निरन्तरता दिनुभएको छ भनेर म विश्वास गर्दछु। र आज यही भिडियो बनाउने क्रममा हामी 22औं पाठ इसिप ई ग्वामा आइपुगेका छौँ र यसमा शीर्षक दिएको छ यागुक, यागुक अर्थात् औषधि पसल भनेर यहाँ शीर्षक राखिएको छ। यागुक अर्थात् औषधि पसल। अब हामीले यहाँनिर हेर्छौँ भने याक भन्ने बित्तिकै औषधि जनाउँछ, सँगसँगै यसलाई हामीले उही याक पनि भन्न सकिन्छ अथवा उही याक फुम पनि भन्न सकिन्छ। यो तीनवटा शब्दले नै औषधि भन्ने जनाउँछ। विशेष गरी औषधि भन्ने बित्तिकै कोरियामा औषधिहरू डाक्टरको प्रिस्क्रिप्सन लिएर लिन पाइने औषधि अथवा डाक्टरको प्रिस्क्रिप्सन बिना अथवा अनुमति बिना पनि किन्न सकिने औषधिहरू गरेर विभाजन गरेको हामीले पाइन्छ। र विशेष गरी यो औषधि पसलको बारेमा यो पाठमा राखिएको छ। र सँगसँगै हामीले यहाँ हेर्छौँ भने औषधि विक्रेतालाई चाहिँ कोरियन भाषामा याक्सा भनेर भनिन्छ। औषधि विक्रेता, औषधि विक्रेता, यो तीनवटा शब्दले चाहिँ औषधि भन्ने जनाउँदछ हो। याक, उयाक अथवा उयाक फुमले औषधि जनाउँछ भने याक्सा भन्ने बित्तिकै औषधि विक्रेतालाई जनाउँदछ। हुन्छ, हामी तल हेरौँ यहाँ यो पाठमा के कसरी दिएको छ भन्ने बारेमा हामी हेर्नेछौँ। सुरुमा दुईजनाको एउटा छोटो वार्तालापलाई हामीले यहाँ देख्न सक्छौँ। जस्तै यहाँनिर हेऱ्यो भने यी यागन अन्जे मगाया दियो, यो औषधि कहिले खानुपर्छ भनेर यहाँ वार्तालाप भएको देखिन्छ। यी यागन अन्जे मगाया हेयो, यो औषधि कहिले खानुपर्छ भनेर सोधेको छ। शिक्षा हासिन हुए थुस्यो, खाना खाइसके पछाडि खानुहोस् भनेको छ हो। परामर्शको रूपमा चाहिँ शिक्षा हासिन हुए थुस्यो, खाना खाइसके पछाडि खानुहोस्। र मुनबबमा व्याकरणमा प्रत्येक पाठमा दुईवटा व्याकरणहरू हुन्छन्। त्यो मध्येमा यहाँ पहिलो व्याकरण रहेको छ निक्का उनिका अर्थात् भिएसटी प्लस निक्का उनिका भन्ने व्याकरण रहेको छ। हामीले निक्का उनिका भन्ने बित्तिकै हामीले निक्का उनिकाको पछाडि चाहिँ कस्ता कस्ता कुरामा वाक्यहरू टुङ्ग्याउन मिल्छ मिल्दैन भन्ने कुरा हामीले थाहा पाउनुपर्छ। निक्का उनिकामा हामीले सेयो उसेयो बसिदा उप्सिदा उप्सिदा, त्यसै गरी रियल कायो रियल कायो उल्कायो हो, अनि नन्गे अत्ययो जस्ता वाक्यहरूमा चाहिँ निक्का उनिकाको पछाडि वाक्यहरू टुङ्ग्याएको पाइन्छ भने यी सबै तहहरूमा चाहिँ हामीले आशा असको पछाडि वाक्यहरू टुङ्ग्याउनु पाइँदैन भनेर कोरियन व्याकरणको नियममा उल्लेख गरिएको छ हैन। योबाट हामीले के थाहा पाउँछौँ भन्दा निक्का उनिकाको पछाडि सेयो उसेयो बसिदा उप्सिदा रियलकायो उल्कायो न्गे अत्ययो जस्ता वाक्यहरूमा चाहिँ वाक्यहरू चाहिँ इन्डिङ गरिएको हुन्छ अथवा वाक्यलाई टुङ्ग्याएको हुन्छ भने यसको विपरीत आशा असमा चाहिँ यी सबै नियमहरू लागू गर्न पाइँदैन। यो नियम छ भने दोस्रोमा छ भिएसटीसँग नियन हुए र उन हुए धातु प्लस ए पछि भन्ने जनाउँदछ भने योसँग सम्बन्धित एउटा अर्को ग्रामर छ भिएसटी प्लस गो नासा। यसले पनि धातु प्लस ए पछि कुनै पनि एउटा क्रियाकलाप सकिए पछाडि अर्को क्रियाकलाप गर्ने भन्ने अर्थमा चाहिँ यो व्याकरणको प्रयोग गरिएको हुन्छ। हामीले एकैछिन पछाडि यो पाठको महत्त्वपूर्ण वर्ड मिनिङ र व्याकरणलाई हामी हेर्नेछौँ। र शब्दावलीमा दिएको छ औहीमा छुङसाङ ख्वानल्यान औही यी। हामीले 21औं पाठमा हेऱ्यौँ भने लक्षणसँग सम्बन्धित शब्दावली एकलाई हेरेका थियौँ र यो 22औं पाठमा आएर छुङसाङ ख्वानल्यान औही लक्षणसँग सम्बन्धित शब्दावली दुईलाई चाहिँ हामीले पहिलो शब्दावलीको रूपमा यो पाठमा हेर्नेछौँ भने अनि दोस्रो शब्दावलीमा हामीले हेर्नेछौँ उइयाकफुम मित छिर्योबब है, औषधिको साथै उपचार गर्ने तरिकाको बारेमा चाहिँ अहुईमा हामीले हेर्नेछौँ यसको बारेमा। र यो पाठमा मुनवा वा छङ्बो मध्ये हामीले हेर्छौँ भने सबै पाठहरूमा कि त मुनवाको बारेमा जानकारी गराएको हुन्छ कि चाहिँ छङ्बोको बारेमा जानकारी गराएको हुन्छ। र विशेष गरी यो औषधिको खुइप भनेको किन्ने कुरा भएको हुनाले यो पाठमा हामी छङ्बोको बारेमा अध्ययन गर्नेछौँ। हामीले हेर्न सक्छौँ खुइपादा हादा खुमे हादा सादा, यी भवहरूले चाहिँ किन्नु भन्ने जनाउँदछ। खुइपादा खुमेहादा सादा किन्नु भन्ने अर्थ जनाउँदछ हैन। यो पाठको जानकारीमा हामीले हेर्नेछौँ उइयाकफुम खुएप औषधि कसरी किन्ने त हैन, औषधि कसरी किन्ने त्यसको बारेमा चाहिँ हामीले सिक्नेछौँ। अनि अहिले यसलाई डिटेलमा हामी हेर्नेछौँ। हाक्सप मोक्फ्योमा रहेको छ पाठ सिकाएको उद्देश्य। यसको बारेमा मैले पहिला पनि जानकारी गराएको छु। हाक भन्नाले दुईवटा अर्थ राख्दछ, एउटा चाहिँ ज्ञान र अर्को चाहिँ चराको नाम बकुल्ला, दुईटा जनाउँछ। तर हामीले यहाँ हाक भनेको ज्ञानलाई लिनुपर्छ। सब भन्ने बित्तिकै हामीले यंसपादा, यंसपादा भन्ने बित्तिकै अभ्यास, अभ्यास गर्नु, हाक अनि यहाँबाट सप ल्याएको छ। अनि मोक, मोक्चक भनेको उद्देश्य, उद्देश्य हैन। अनि फ्यो भनेको फ्योह्यनबाट आएको छ, फ्योह्यन भनेको अभिव्यक्ति हो। यसले के जनाउँछ त ज्ञानको अभ्यास गर्ने उद्देश्य लिएर बनाइएको अभिव्यक्तिलाई चाहिँ समग्रमा सर्टकटमा हाक्सप मोक्फ्यो भनेर यो शीर्षकहरू हामी राखेको पाउँछौँ। अनि यो पाठ पढे पछाडि के कुरा हामीले सिक्न सक्छौँ भन्ने उद्देश्यमा हेर्छौँ भने यागे थेहे औषधिको बारेमा मुरोफोल्सुइत्ता सोधी हेर्न सकिन्छ। मुरफोदा भनेको सोधी हेर्नु, यागे थेहे औषधिको बारेमा मुरोफोल्सुइत्ता सोधी हेर्न सकिन्छ। एउटा कुरा हामीले यो थाहा पाउँछौँ भने दोस्रोमा हेऱ्यो भने याग खुमेरल उहाय औषधि किन्नको लागि छुङसाङ भनेको लक्षण, छुङसाङे थेहे मारल्छु इत्ता औषधि किन्नको लागि चाहिँ लक्षणको बारेमा कुरा गर्न सकिन्छ। हामी कुनै पनि औषधि पसलमा गयो भने त्यतिकै हामीले औषधि किन्न पाइँदैन। औषधि किन्दै गर्दाखेरि चाहिँ त्यहाँ भएको याक्सा अथवा औषधि विक्रेतालाई चाहिँ आफ्नो शरीरमा भएको बिमारीपनाको लक्षणहरूको बारेमा बताएपछि मात्रै हामीले औषधिहरू किन्न सकिन्छ, यदि साधारण औषधिहरू हो भने। त्यही कारणले यहाँ बताएको छ याक खुमेरल उहाय चुङसाङे थे मारल्छु इत्ता औषधि किन्नको लागि लक्षणको बारेमा कुराकानी गर्न सकिन्छ भनेर यो दुईटा कुराहरू यसमा उद्देश्य राखेको कुरा हामी पाउँदछौँ। हुन्छ, अब हामी यो कुरालाई यहीँ राखेर यो पाठमा हामीले जान्नै पर्ने अति महत्त्वपूर्ण वर्ड मिनिङ र यो पाठमा रहेका दुईवटा ग्रामरले के अर्थ राख्छ त्यसको बारेमा हेरौँ। हुन्छ, हामी यो 22औं पाठमा यो पाठ पढ्नको लागि चाहिने अति महत्त्वपूर्ण वर्ड मिनिङहरू मैले लिएर आएको छु। हजुरले यसलाई स्क्रिनसट गर्न सक्नुहुनेछ। यहाँ यसलाई पढ्दाखेरि चाहिँ समय धेरै लाग्ने भएको हुनाले यसलाई मैले यत्तिकै राखेँ। हजुरले यसलाई स्क्रिनसट गर्नुहुनेछ। यहाँ विभिन्न वर्ड मिनिङहरू राखिएको छ। यो पाठको लागि चाहिँ अति महत्त्वपूर्ण वर्ड मिनिङहरू छन्। हुन्छ, यो वर्ड मिनिङहरू हजुरले आफ्नो कपीमा नोट गर्न सक्नुहुनेछ। हामी सिधै जानेछौँ मुनबबमा। मुनबब इलमा रहेको छ व्याकरण एकमा भिएसटी प्लस निक्का उनिका धातु प्लस एकोले भन्ने जनाउँदो रहेछ। र यसमा भवेल इन्डिङ भिएसटीमा भवेल इन्डिङ भयो भने निक्का र कन्सोनेन्ट इन्डिङ भयो भने उनिकाको प्रयोग गरिन्छ। अब यसमा विशेष गरी आश अस जस्तै सामान्य कारण दिँदा पनि कतिपय अवस्थामा प्रयोग गरिए तापनि विशेष गरी निका उनिकालाई चाहिँ कारणसहित दोस्रो व्यक्तिलाई सल्लाह सुझाव दिन प्रयोग गरिन्छ भनेर यसरी परिभाषा गरेको छ। हेरौँ इक्जाम्पलमा, उदाहरणमा हेरौँ। फेगा आफुनिका पेट दुखेकोले छागहुन उमसिकल मोक्जी मासेहो, पेट दुखेकोले चिसो खानेकुराहरू नखानुहोस् भनेको छ। दोस्रोमा फाक्के फिगा उनिका बाहिर पानी परेकोले उसानल खाज्या खासेहो छाता लिएर जानुहोस् भनेको छ। तेस्रोमा छागा माखिनिगा गाडी जाम भएकोले अथवा गाडी जाम परेकोले छियाछरल थागो खाप्सिदा हो सब वे चढेर जाउँ भनेको छ। त्यसै गरी तेस्रोमा नाल्सिगा छुनिका मौसम चिसो भएकोले तुकौन ओसल इबुस्यो बाक्लो कपडा लगाउनुहोस् भनेको छ। यहाँनिर हामीले हेर्छौँ भने एउटा कुरा थप्न मन लाग्यो। हामीले यहाँनिर हेर्छौँ भने जियतको छिनादा र थुकप्ता एउटै अर्थ राख्छ। थुकप्ता यो दुईटै अर्थले चाहिँ बाक्लो हुनु भन्ने अर्थ राख्छ भने हामीसँग छियतको छिनादा छ भने चाहिँ यसले घनिष्ठ हुनु भन्ने जनाउँछ हो, घनिष्ठ हुनु भन्ने अर्थ राख्छ हो। यो कुरा हामीलाई थाहा हुनुपर्छ। छिनादा र थुकप्ता भने बाक्लो हुनु र छियतको छिनादा भयो भने घनिष्ठ हुनु भन्ने अर्थ राख्छ। त्यस्तै यहाँ नाल्सिगा छुनिका मौसम चिसो भएकोले तुगौन ओसल इबुस्यो बाक्लो कपडा लगाउनुहोस् भनेको छ। त्यसै गरी अर्को इक्जाम्पलमा हामी हेऱ्यौँ रिता सिनन रिताजी चाहिँ सुदोगोने सानिका। यहाँनिर हामीले हेर्छौँ भने भव चाहिँ साल्दा हो, साल्दा। अब निक्का उनिकामा पनि रियल यदि भिएसटीको अन्तमा आएको छ भने रियल हट्छ र सँगसँगै यसलाई भवेल इन्डिङ सरह मानिन्छ। रिता सिनन रिताजी चाहिँ सुदोगोने सानिका राजधानीमा बसेकोले तोकतोके जसो चलाक हुँदै जानुभयो, राजधानीमा बसेकोले चलाक हुँदै जानुभयो भनेर दिएको छ। हुन्छ, यसै गरी हामी अर्को व्याकरणलाई पनि हेरौँ। मुनबब इमा दिएको छ भिएसटी प्लस नियन हुए धातु प्लस ए पछि। यसमा पनि भवेल इन्डिङ भएको छ भने नियन हुए र कन्सोनेन्ट इन्डिङ भएको छ भने उन हुए, र यदि नाउन छ भने चाहिँ नाउनसँग चाहिँ हुए मात्रै लाग्छ भनेर बताएको छ। कुनै पनि एउटा क्रियाकलाप सकिए पछाडि तुरुन्तै अर्को क्रियाकलाप गर्दा प्रयोग गरिन्छ। यसको सामान्य व्याकरण भएको हुनाले त्यति व्याख्या नगरिकन मैले ल्याएको छु। हेरौँ यहाँनिर केही उदाहरणहरू। खियोरोन हादा विवाह गर्नु, खियोरोन हान हुए विवाह गरेपछि आने आगो श्रीमतीसँगै हाङ्गुके खागे समिदा कोरियामा जाने छु भनेको छ। त्यसै गरी फाथल खान हुए, अब यहाँनिर हामीले हेर्छौँ भने फाथल खाल्दा भनेको बारी जोत्नु हो। यहाँनिर भव चाहिँ खाल्दाको प्रयोग गरिएको छ, खाल्दा। यहाँ पनि रियल लोप भएर यसलाई भवेल एन्डिङ सरह मानिन्छ र नियन हुए जोडिन्छ। फाथल खान हुए बारी जोतेपछि मोरल सिमसमनिदा, मो भन्नाले बिरुवा, मोको सँगसँगै हामीले के पनि भन्न सकिन्छ मोजोङ हो, मोजोङ भनेको पनि बिरुवा। मोरल सिमसमनिदा बिरुवा रोप्छु। त्यसै गरी छिर्योरल कदनान हुए कदनादा सिध्याउनु, कदनान हुए सकिए पछाडि छिबे खामनिदा घरमा जान्छु। अनि त्यसै गरी छिबे थोछागादा, थोछागादा भनेको निर्धारित ठाउँमा पुग्नु, तोकिएको ठाउँमा पुग्नु। छिबे थोछागान हुए घरमा पुगेपछि यल्ला खास्यो सम्पर्क गर्नुहोस्। त्यसै गरी अर्को उदाहरण हेरौँ। फाबल मगन हुए खाना खाएपछि यी यागल यो औषधिलाई फोक्यौँ खासेयो सेवन गर्नुहोस् हो। यी फाबल मगन हुए खाना खाए पछाडि यी यागल फोक्यौँ खासेयो यो औषधि सेवन गर्नुहोस्। त्यसै गरी अन्तिममा हेरौँ साजिनल चिक्ताबाट चिगन हुए छ एगे फोने जुस्यो, फोटो खिचेपछि मलाई पठाइदिनुहोस्। यहाँनिर हामीले हेर्छौँ भने कन्सोनेन्ट इन्डिङ भएको छ, यहाँ पनि कन्सोनेन्ट इन्डिङ भएको छ, यहाँ पनि थोछाक हादा, थोछाक हादा भनेको भवेल इन्डिङ भएको छ। अनि कन्सोनेन्ट इन्डिङ भएको ठाउँमा चाहिँ उन हुए प्रयोग गरिएको छ भने भवेल इन्डिङ भएको ठाउँमा चाहिँ नियन हुएको प्रयोग गरिएको छ। अघि हामीले हेर्दै थियौँ। अनि यो व्याकरणसँग मिल्ने ग्रामर भनेको अर्को भिएसटी प्लस गुनासा पनि रहेको छ। साङ ख्वानल्यान औही लक्षणसँग सम्बन्धित शब्दावली दुई दिएको छ। किनभने हामीले 21 पाठमा पनि लक्षणसँग सम्बन्धित केही शब्दावलीहरूलाई पहिला हेरेका थियौँ। अब यहाँनिर हेरौँ, यरी नादा, यरी नादा यरी इत्ता भनेको छ ज्वरो आउनु, अनि खोतमुरी नादा सिगान आउनु, मोगी फुत्ता अब हामीले यहाँ फुत्ता हेर्ने बित्तिकै फुत्ता भनेको सुन्निनु भन्ने जनाउँछ, सुन्निनु हो। यदि हामीले यहाँनिर मुरल फुत्ता भन्यो भने, फुत्ता भन्यो भने पानी खन्याउनु, खन्याउनु छ। अब खोतमुरी नादा सिगान आउनु दिएको छ। हामीले हेऱ्यो भने यहाँनिर नुनमुल, नुनमुल भन्ने बित्तिकै आँसुलाई जनाउँछ हो। त्यसै गरी इपमुल, इपमुल भनेको रियाल हो। ल हेरौँ, खोतमुरी नादा सिगान आउनु, अनि मोगी फुत्ता घाँटी सुनिनु, खिचिमल हादा खोकी लाग्नु, खिचिमल हादा खोकी लाग्नु, अजिरप्ता, अजिरप्ता भनेको रिङ्गटा लाग्नु, अजिरप्ता रिङ्गटा लाग्नु, खारेप्ता चिलाउनु, खारेप्ता भनेको चिलाउनु, सोहागा अन्तेदा, सोहागा अन्तेदा भनेको अपच हुनु। यसमा हामीले हेर्छौँ भने ख्वासिक आदा, ख्वासिक हादा अथवा मानी मक्ता, यो भनेको धेरै खानु, धेरै खाएको कारणले गर्दा सोहागा अन्त्यता अपच भएको कुरालाई हामी यहाँ देख्छौँ। फेथारी नादा, फेथारी नादा भन्नु र फेगा आफुदा पेट दुख्नु, फेथारी नादा फेगा आफुदा पेट दुख्नु। त्यसै गरी सलसारल हादा पखाला चल्नु। अब विशेष गरी पखाला चल्ने बेलामा खाइने औषधिलाई हामीले हेर्छौँ भने छिसाजे भनिन्छ, पखाला रोक्ने औषधि, पखाला रोक्ने औषधि छिसाजे, छिसाजे भनेपछि पखालालाई रोक्ने औषधि। थोआदा बमिट गर्नु, थोआदा बमिट गर्नु। त्यसै गरी प्यगा फुरजिदा हड्डी भाँचिनु, प्य भन्नाले हड्डीलाई जनायो, प्यगा फुरजिदा हड्डी भाँचिनु। सोनी फेइदा हात काट्नु अथवा थोरै काटिनुलाई चाहिँ फेइदा भनिन्छ, सोनी फेइदा हात काटिनु भनेर यसरी हामीले औइलमा यी केही शब्दावलीहरू हामीले हेरेका छौँ है। हुन्छ, यसै गरी अगाडि बढौँ। यसै गरी हेरौँ, मास्क, मास्क भनेको मास्क लगाउने मास्कलाई जनाएको छ। फिसाङयाक अति आवश्यक औषधि अथवा आपतकालीन अवस्थामा आवश्यक पर्ने औषधिलाई जनाएको छ। छोल्लिँदा निन्द्रा लाग्नु अथवा झुल्नु हो, छोल्लिँदा निन्द्रा लाग्नु, झुल्नु। फोगाउन खाँदा स्टोर गर्नु, भण्डारण गर्नु अथवा जतन गरेर राख्नु भन्ने जनाउँदछ। हुन्छ, तल हेरौँ, खुरिमल फोगो चित्रलाई हेरेर फोग्युवा खाची उदाहरणमा दिए जस्तै थेवारल वानसँग हाँस्यो वार्तालापलाई पुरा गर्नुहोस् भनेको छ हो। ल फोगीमा हेरौँ, एउटा इक्जाम्पल दिएको छ यहाँनिर। अतक्के ओस्यसयो के कति कामले आउनुभयो अथवा के भएर आउनुभयो भनेको छ। यहाँनिर मोगी फुहसयो घाँटी सुन्निएको छ भनेर भनेको छ अथवा घाँटी सुन्नियो भनेको छ। यसै गरी हामीले अरू उदाहरणहरूलाई पनि बनाउनु पर्नेछ। यहाँनिर अधिका आफायो कहाँ दुखेको छ भनेको छ। हामीले यहाँ चित्रमा हेर्छौँ भने खोतमुरी जहिले पनि के हुन्छ, नादा हुन्छ। खोतमुरी नादाबाट नायो भन्नु पर्यो हो। अधिका आफायो कहाँ दुखेको छ, खोतमुरी नायो सिगान आएको छ भन्नु पर्यो। अतक्कै ओसेसयो के कति कामले आउनुभयो अथवा के भएर आउनुभयो भनेको छ। जस्तै हामीले यहाँ हेर्छौँ भने सलचारल हेयो, सलसारल हेयो पखाला चलेको छ भनेको छ हो। सलसारल हेयो पखाला चलेको छ। त्यसै गरी अधिका आफायो कहाँ दुखेको छ, यरी, यल भनेको ज्वरो, यरी नायो भन्न पनि सकियो र हेऱ्यो भने यरी इसयो पनि भन्न सकिन्छ हो। यरी इसयो, यरी इसयो है। अधिक आफायो कहाँ दुखेको छ, यरी नायो ज्वरो आएको छ अथवा यरी इसयो ज्वरो आएको छ भन्ने जनाउँदछ। हुन्छ, यसै गरी तलको भागहरूलाई पनि हामी हेरौँ। जस्तै 4 नम्बरमा यहाँ हेर्छौँ भने अतके ओसेसयो के भएर आउनुभयो। अब हामीले हेर्छौँ भने यहाँ धेरै खानेकुराहरू खाएको छ, यसलाई अपच भएको छ। सोहागा आन्देयो, सोहागा आन्देयो अपच भएको छ भन्नु पर्यो। त्यसै गरी अधिगा आफायो के भएको छ भन्दा खिचिमल, खिचिमल हेयो, खिचिमल हेयो भनेको खोकी लागेको छ। अधिक आफायो कहाँ दुखेको छ भन्दा खिचिमल हेयो खोकी लागेको छ भनेको छ। हुन्छ, यसै गरी कन्टिन्यू अगाडि बढौँ। एसटी प्लस निका धातु प्लस ए कोले, यो व्याकरणको बारेमा यहाँ नेपालीमा व्याख्या गरिएको छ। निका उनिका चाहिँ क्रिया वा क्रिया विशेषणमा टाँसिएर अघिल्लो वाक्यको विषयवस्तुले पछिल्लो वाक्यको विषयवस्तुको बारेमा कारण देखाउँछ भनेर भनेको छ। जस्तै यहाँ हेरौँ, फाच्छिम, फाच्छिम अथवा कन्सोनेन्ट इन्डिङ भएको छ भने उनिकाको प्रयोग गरिन्छ। जस्तै मक्ताबाट मगुनिका खाएकोले, इप्ताबाट इबुनिका लगाएकोले, चिक्ताबाट चिगुनिका खिचेकोले हो। यसरी हामीले प्रयोग गर्न सकिन्छ भने दोस्रोमा यदि फाच्छिम आएको छैन अथवा फाच्छिममा पनि रियल झुन्डेर आएको छ भने स्वत भवेल इन्डिङ सरह मानिन्छ र भेस्टीको अन्तमा आएको रियल चाहिँ हट्छ भनेर यो नियमले बताउँदछ। जस्तै खादाबाट खानिका गएकोले, मान्दुल्दाबाट मान्दुनिका बनाएकोले, हामीले हेर्छौँ भने फाल्दाबाट फाल्दा बेच्नु, फाल्दाबाट यहाँ पनि रियल लोप भएर फानिका बेचेकोले भन्नुपर्छ हो। अब केही उदाहरणलाई एमुनमा हेरौँ। खु होसल त्यो कपडालाई इप्ता लगाउनु र कन्सोनेन्ट इन्डिङ भएकोले उनिका इबुनिका लगाएकोले मसिसयो ह्यान्डसम देखिएको छ अथवा ह्यान्डसम हुनुभएको छ भनेको छ हो। खु होसल इबुनिका मसिसयो यो कपडा लगाउनु भएकोले ह्यान्डसम देखिनु भएको छ। जस्तै दोस्रोमा यरी मानी नादा, नादा भनेको आउनु, यरी मानी नानीका ज्वरो धेरै आएकोले खिसुक्सा एस सुइसेयो होस्टेलमै आराम गर्नुहोस् भनेको छ। जस्तै उनोरन फिगो नानीका आज चाहिँ थकित भएकोले अथवा थकाइ लागेकोले नेल मान्नलकायो भोलि पो भेटौँ कि भनेर भनेको छ हो। जुन निक्का उनिकामा पछाडि सेउ उसेउ रियल कायो उल्कायो बसिदा उप्सिदा जुन हामीले अगाडि हेरेका थियौँ ती कुराहरू जुन निक्का उनिकामा लगाउन पाइन्छ भने त्यसको ठिक विपरीत आशा असमा ती नियमहरू लागू हुँदैन भनेर नियमले बताउँदछ है। ल यता हेरौँ, आश अस उही तुइए छरे, आश असको पछाडिको ठाउँमा चाहिँ म्यङर्यङ भनेको आदेश, म्यङर्यङ भनेको आदेश, मुन भनेको मुन्जाङबाट आएको छ वाक्य अथवा आदेशात्मक वाक्य भनेर जनाउँछ, आदेशात्मक वाक्य। र छङयु मुन, छङयु भन्ने भनेको चाहिँ प्रस्ताव हो, प्रस्ताव, र मुन भनेको यहाँ पनि मुन्जाङ वाक्यबाट आएको छ, प्रस्ताव गरिएको वाक्य, आदेश दिएको वाक्य र प्रस्ताव गरिएको वाक्यमा ओल्सु अब्नन आउन सक्दैन। के चाहिँ भन्दा आश असको पछाडि चाहिँ यो कुराहरू आउन सक्दैन भनेको छ। फानम्यान अर्कोतर्फ निक्का उनिकाई तुइए, निक्का उनिकाको पछाडि चाहिँ छरे मुन्जाङल छोङ्ग्याले छ्याकी अप्ता, छेयाक भनेको सीमा भन्ने जनाउँछ, छेयाक इ अप्ता, यसमा प्रतिबन्ध छैन, प्रतिबन्ध छैन अथवा सीमा छैन भनेको हो, सीमा छैन, छेयाकी हप्ता प्रतिबन्ध लगाएको छैन भन्नाले आशा असोको झैँ ती नियमहरू लागू हुँदैन, यसमा चाहिँ प्रयोग गर्न पाइन्छ भनेको छ। जस्तै हेरौँ, खाम्गी यागन रुगाको औषधि चाहिँ फेनुइजम यसदो एमपिएम पसलमा अथवा सजिलो पसलमा पनि फाल्दाबाट फानिका बेच्ने भएकोले फेनुइजमे खा पोस्यो, फेनुइजममा गई हेर्नुहोस् भन्न सकिन्छ। यदि यहाँ हेरौँ, फेगा आफास पेट दुखेर यागल मगसयो औषधि खाएँ भनेको छ हो। फेगा आफास यागल मगसयो पेट दुखेर औषधि खाएँ। यहाँ दुईवटा कुराहरूलाई केही यहाँ देखाएको छ। म्यङर्याङमुन भनेको आदेशात्मक वाक्य। साङदेबाङएगे एक अर्कालाई अथवा विपक्षी व्यक्तिलाई अतन हेङदोङल कुनै क्रियाकलाप हादोरो गर्ने गरी छिसी हागना, छिसी भनेको निर्देशन, निर्देशन दिँदा वा योछङ आनन्द मुन्जाङ, योछङ भनेको अनुरोध, अनुरोध जुनलाई हामी के पनि भन्छौँ, फुथाक पनि भन्छौँ हो। फुथाक आधा, फुथाक आधा भनेको पनि अनुरोध गर्नु, योछङ आधा पनि अनुरोध गर्नु र कोही कोही कन्डिसनमा चाहिँ माग गर्नु भन्ने जनाउँछ यसले। साङदेबाङे विपक्षीलाई अथवा एकअर्कालाई अत्तन हेङदोङल कुनै क्रियाकलाप हादोरोक गर्ने गरी छिसी आगना निर्देशन दिँदा वा योछङ आनन्द मुन्जाङ भनेको छ, अनुरोध गरिएको वाक्यमा चाहिँ प्रयोग गरिन्छ अरे। अर्को छ छङयुम्यन प्रस्ताव गरिएको प्रस्तावित वाक्य। मारानन सारामी कुरा गर्ने मान्छे, कुरा गर्ने मान्छे भन्ने बित्तिकै कोरियन भाषामा हामीले वाजा, वाजा भनेको बोल्ने व्यक्ति, स्पिकर भनिन्छ, स्पिकर। थुत्नन साराम भनेको सुन्ने मान्छे, सुन्ने मान्छेलाई कोरियन भाषामा के भनिन्छ? छङ्जा भनिन्छ। यो चाहिँ सुन्ने व्यक्ति अथवा लिसनर हो। मारानन सारामी कुरा गर्ने मानिसले थुत्नन सारामेगे सुन्ने मानिसलाई अत्तन गसल कुनै कुरालाई खाच्छी हाजागो सँगै गरौँ भनेर योछङ हानन मुन्जाङ अनुरोध गरिएको वाक्य भनेर भनेको छ हो। यसमा चाहिँ यसरी प्रयोग गरिन्छ भनेर बताएको छ है। अत्तन गसल कुनै कुरालाई खाच्छी हाजागो योछङ हानन मुन्जाङ सँगै गरौँ भनेर प्रस्ताव गरिएको अथवा अनुरोध गरिएको वाक्यको बारेमा दिएको छ। हुन्छ, हामी तलको एक्सर्साइजहरूलाई हेर्दै जाउँ। आलमाजन गसन खोल्ला फोगिवा खाची मुन्जाङल वानसँग आसेयो भनेको छ हो। मिल्ने कुरालाई छानेर उदाहरणमा दिए जस्तै वाक्यलाई वानसँग आधा पुरा गर्नु, वानसँग हाँस्यो पुरा गर्नुहोस् भनेको छ। इक्जाम्पलमा हेरौँ, यहाँ एउटा उदाहरण दिएको छ। यरी नानीका, अब यल भन्ने बित्तिकै कि इत्ता हुन्छ कि नादा हुन्छ। यरी नानीका ज्वरो आएकोले फ्याङोने खा पोसे हो, अस्पतालमा गई हेर्नुहोस् भन्नु पर्यो हो, अस्पतालमा गई हेर्नुहोस्। दोस्रो वाक्य हेरौँ हामी। यहाँनिर थप्ता गर्मी हुनु, फिसादा महँगो हुनु, यरिनादा ज्वरो आउनु, सलसारल हादा पखाला चल्नु है। अब यहाँनिर हेरौँ, छागाउन उम्सिगल थुसिजी मासे हो, चिसो खानेकुराहरू नखानुहोस् भनेको छ। अब हामीले चिसो खानेकुराहरू कुन बेलामा खानु हुँदैन भन्दा सलसारल हादाबाट हानिका, सलसारल हानिका पखाला चलेकोले छागाउन उम्सिकल थुसिजी मासे हो, चिसो खानेकुराहरू नखानुहोस् भनेर भनेको छ हो। अब हेरौँ, सामुसिरी अफिस यखनल खेल कायो, एसी खोलौँ कि? एसी कस्तो बेलामा खोलिन्छ भन्दा जब गर्मी हुन्छ त्यो बेलामा हामीले एसी खोलिन्छ। त्यही कारणले हामीले केबाट लानु पर्यो? थप्ताबाट। थप्ताबाट हामीले बिएफको रुल पढेका छौँ। यदि फाछीमा फिएफ आएको छ भने त्यो सिधै केमा परिणत हुन्छ? उमा परिणत हुन्छ। ऊ भनेको भवेल एन्डिङ, भवेल एन्डिङ भन्नाले निक्काको प्रयोग गर्नु पर्यो हो। सामुसिरी थौ निका, अफिस गर्मी भएकोले एयरकनल खेलकायो, एसी अन गरौँ कि अथवा एसी खोलौँ कि हो। ख्यदा अथवा थुल्दा, यसले के जनाउँछ? अन गर्नु अथवा खोल्नु भन्ने जनाउँदछ हो। ल, 3 नम्बरमा हेरौँ, यी खागेनन् यो पसलमा चाहिँ मुलगन खाप्सी सामानको मूल्य, अब थारन खागे यस सालकायो अर्कै पसलमा किनौँ कि भनेको छ। अर्को पसलमा जाने भन्ने बित्तिकै यो पसलमा सामान कस्तो रहेछ त? महँगो रहेछ भनेर हामीले बुझ्नु पर्यो। फिस्सा निका हो, फिस्सा निका। यी खागेनन् यो पसलमा चाहिँ मुलगन खाप्सी सामानको मूल्य फिस्सा निका महँगो भएकोले थारन खागे सालकायो अर्कै पसलबाट किनौँ कि भनेको छ हो। ल हुन्छ, त्यसै गरी 2 नम्बरमा हामी जाउँ। खुरिमल फोगो चित्रलाई हेरेर फोगिवा खाची उदाहरणमा दिए जस्तै थेवारल वानसँग हाँस्यो वार्तालापलाई पुरा गर्नुहोस् भनेको छ। हुन्छ, म यसलाई मेटेर थोरै माथि सार्छु। हुन्छ, एक उदाहरणमा हेरौँ। उदाहरणमा दिएको छ यहाँनिर केही अति आवश्यक औषधिहरू देखाएको छ हो। हामीले यो औषधि राख्ने बक्सलाई चाहिँ खुगप हाम भनेर भनिन्छ। अति आवश्यक औषधिहरू राखिने बक्स अथवा फर्स्ट एड बक्स। अब त्यसै गरी हामीले हेऱ्यौँ भने खोङ्गु हाम, खोङ्गुहाम भन्यो भने टुल बक्स हो, खोङ्गुहाम भन्यो भने टुल बक्स। अब यसै गरी हामीले हेऱ्यौँ भने खुगप छा अथवा ओङ्गप छा भन्यो भने एम्बुलेन्स, एम्बुलेन्सलाई जनाउँछ हो। हामीले यहाँ हेर्छौँ भने खुगप हाम फर्स्ट एड बक्सलाई देखेको छौँ, खुगप हाम भनेर भनिन्छ हो। मरिगा नमु आपायो टाउको निकै दुखेको छ अथवा टाउको ज्यादै दुखेको छ खुरेयो हो। र सामुसिरे अफिसमा फिसाङ यागी इसनिका अति आवश्यक औषधि भएकोले मक्को खाएर चोम सुइस्यो केही आराम गर्नुहोस्। खुरेयो हो। र सामुसिरे अफिसमा फिसाङ यागी इसनिका अति आवश्यक औषधि भएकोले मक्को चुम सुइस्यो खाएर केही आराम गर्नुहोस् है। अब हेरौँ यहाँनिर के कुराहरू मिल्छ। थारुन्दुसी खोइन्छन् आयो, थारुन्दुजी ठिकै छ भनेर सोधेको छ। मानी खरस हो, मानी खरस धेरै हिँडेर हो, धेरै हिँडेर के भन्नु पर्यो? फारी आफुनिका, फाल भनेको खुट्टा, फारी आफुदा, फारी आफुदाबाट आफू निका, खुट्टा दुखेकोले यगि यस यहीँ छाम्सी एकैछिन सुइल्कायो आराम गरौँ कि। थारुन्दिसी खोइन्छान आयो, थारुन्दिसी ठिकै छ, मानी खरस धेरै हिँडेर फारी आफुनिका खुट्टा दुखेकोले यगि यस छाम्सी सुइल्कायो यहीँ केही आराम गरौँ कि भनेको छ हो। त्यसै गरी यी मास्करल सस्यो, यो मास्कको प्रयोग गर्नुहोस् भनेको छ हो। ल यहाँ के भन्नु पर्यो? खिचिमल हानिका, खिचिमल आधाबाट हानिका, खोकी लागेकोले यी मास्करल सस्यो, यो मास्कको प्रयोग गर्नुहोस्। ने हजुर खुमाप सम्निदा धन्यवाद। कोरियामा चाहिँ खोकी लागेको बेलामा, रुगा लागेको बेलामा यदि हामी अस्पतालमा जान्छौँ भने सुझावको रूपमा चाहिँ मास्क लगाउनु अनि सँगसँगै धेरै नबोल्ने यस्ता सुझावहरू दिएको पाइन्छ। किनकि यो सरुवा रोग भएको कारणले गर्दा बोल्दाखेरि अन्य मानिसहरूलाई पनि छिटै सर्ने भएकोले यस्तो सुझावहरू दिएको हामीले सुन्छौँ, पाउँछौँ। यहाँ पनि त्यही कुरा छ। खिचिमल हानिका खोकी लागेकोले यी मास्करल सस्यो, यो मास्कको प्रयोग गर्नुहोस्। ने खुमाप सम्निदा हजुर धन्यवाद भनेर भनेको छ हो। त्यसै गरी 3 नम्बरमा हेरौँ। खाल्लोसी खाल्लोजी इग यो सामुसिल्लो उमिल्कायो अफिसतिर सारिदेऊ कि। खाल्लोसी इग सामुसिल्लो उमिल्कायो खाल्लोजी यसलाई चाहिँ अफिसतिर सारिदेऊ कि भनेको छ। ने हजुर। अब यो सामान गरुङ्गो भएको हामीले महसुस गर्छौँ किनकि यो व्यक्तिको अनुहार पुरै रातो भएको छ। त्यही कारणले ने मुगप्ताबाट मुगउनिका गरुङ्गो भएकोले ने मुगौनिका छोसीमासेयो सावधानी हुनुहोस् अथवा होसियारी हुनुहोस् भनेको छ हो। ने मुगौनिका छोसीमासेयो हजुर गरुङ्गो भएकोले सावधानी हुनुहोस् अथवा होसियारी हुनुहोस् भन्ने कुरा जनाएको छ। हुन्छ, यसै गरी हामी अगाडि बढौँ हाम्रो पढाइमा। हामी थेवाइलमा आइपुगेका छौँ। थेवाइलमा भएको वार्तालापलाई हामी हेर्नेछौँ। यहाँ याक्सा औषधि विक्रेता, याक्सा भन्नाले औषधि विक्रेतालाई जनाउँछ र मेनमेन आउङ भनेको अर्को एउटा को हुनुहुन्छ? वान्जा बिरामी अथवा हामीले के पनि भन्न सक्छौँ?
फ्यङ्जा हो। फ्यङ्जा भनेको बिरामी, वान्जा भनेको पनि बिरामी, दुईजनाको बिचमा भएको वार्तालापलाई हेरौँ है त। मिनमिन आउसी, मिनमिन आउजी याक नाओसम्निदा औषधि आइपुग्यो भनेर भनेको छ। इगन यो चाहिँ खिच्छिम याक इगो, यो चाहिँ खोकी लाग्दा खाने औषधि हो। इगन यो चाहिँ खोतमुर याक ए हो, सिगान आउँदाखेरि अथवा सिगान आएको कुरालाई चाहिँ रोक्ने औषधि हो भनेर भनेको छ। हारुए दिनमा सेवन 3 पटक शिक्षा आगो खाना खाएर थुस्यो खानुहोस्। अब यहाँनिर हामीले अलिकति केही कुराहरू बुझ्नुपर्छ, जस्तै हारु भन्ने बित्तिकै एक दिन, इथुल भन्ने बित्तिकै दुई दिन, साहोल भन्ने बित्तिकै 3 दिन। अब 2 दिन बढी हुने बित्तिकै हामीले के गर्नु पर्यो? डेज प्लुरल गर्नु पर्यो। साहोल नाहोल भन्ने बित्तिकै 4 दिन, हारु इथुल साहोल नाहोल 4 दिन, यलहोल भन्ने बित्तिकै 10 दिन र फोरम भन्ने बित्तिकै हामीले के बुझ्नु पर्यो? 15 दिन बुझ्नु पर्यो हो। यदि हामीले यो कुराहरू बुझेनौँ भने चाहिँ यो औषधि सम्बन्धीको क्वेसनहरू मिलाउन, त्यसको उत्तर दिने क्रममा हामीलाई चाहिँ गाह्रो पर्छ हो। हारु एक दिन, इथुल 2 दिन, साहोल 3 दिन, नाहोल 4 दिन, यलहोल 10 दिन र फोरम भनेको 15 दिनलाई जनाउँछ। यहाँनिर हेर्छौँ भने हारु ए सेवन दिनको 3 पटक शिक्षा आगो थुस्यो खाना खाए पछाडि खानुहोस् भनेर सुझाव दिएको छ हो। अब मिनमिने आउले भन्दै हुनुहुन्छ यी आगल मगोम्यान छोल्यो, छोल्लिँदा भनेको निन्द्रा लाग्नु, झुल्नु भन्ने अर्थ राख्छ। हजुरले माथि वर्ड मिनिङमा पनि यो कुराहरू हेर्न सक्नुहुन्छ। यी यागल मगोम्यान यो औषधि खायो भने छोल्यो निन्द्रा लाग्छ भनेर सोधेको छ। ने हजुर छोल्लिनिका निन्द्रा लाग्ने भएकोले उन्जन हाजी मासे हो, ड्राइभिङ नगर्नु होस् भनेर भनेको छ है। आल्गेसम्निदा बुझे क्रुन्दे तर यी नोरान्सेक, नोरान्सेक भन्ने बित्तिकै पहेँलो यागन औषधि चाहिँ मोहे हो के हो भनेको छ। त्यहाँ विभिन्न कलरका औषधिहरू दिएको रहेछ। त्यो मध्येमा मिमिन आउले सोध्दैछ नोरान्सेक यागन मोहे हो, यो पहेँलो रङको औषधि चाहिँ के हो भनेर सोधेको छ। यी यागन ए यो औषधि चाहिँ यरी नाल्ते ज्वरो आउने बेलामा मग्नन कयो खाने हो भनेर भनेको छ हो। यो औषधि चाहिँ ज्वरो आएको बेलामा खाने औषधि हो। यरी मानी नाम्यान ज्वरो धेरै आयो भने थुसेयो खानुहोस्। 그리고 साथै मुरल मानी मासिम्यान छुवायो, पानी धेरै पिउनु हो भने राम्रो हुन्छ भनेर भनेको छ। हुन्छ, हजुरहरूले बुझ्दै हुनुहुन्छ होला। यही क्रममा हामी यसलाई लिसनिङ बजाएर सुनौँ।
민민아웅 씨, 약 나왔습니다. 이건 기침약이고 이건 콧물약이에요. 하루에 3번 식사하고 드세요.
이 약을 먹으면 졸려요?
네, 졸리니까 운전하지 마세요.
알겠습니다. 그런데 이 노란색 약은 뭐예요?
아, 이 약은 열이 날 때 먹는 거예요. 열이 많이 나면 드세요. 그리고 물을 많이 마시면 좋아요.
हुन्छ, यो लिसनिङलाई पनि हामीले सुनेका छौँ। अगाडि बढौँ। मिनमिन आउसी नन अन्जे यागल मगाया दियो। मिनमिन आउजीले चाहिँ कहिले औषधि खानुपर्छ भनेको छ। माथि हामीले हेर्छौँ भने शिक्षा हागो खाना खाइसके पछाडि यो औषधि के गर्नुपर्छ, खानुपर्छ हो। यागल यो कहिले खानुपर्छ, यहाँनिर हामीले हेर्छौँ भने यरी नाम्यान थुसे हो औषधि हामीले के हेर्छौँ, यहाँनिर हेर्छौँ भने ज्वरो आयो भने खानुपर्छ भनेर दिएको छ। वे यागल मगको उन्जन आमेन हान्दियो, किन यो औषधि खायो भने ड्राइभिङ गर्नु हुँदैन। मानी छुलिनिका यागल मगको उन्जन आमेन आन्दियो, धेरै निन्द्रा लाग्ने भएकोले यो औषधि खाए पछाडि ड्राइभिङ गर्नु हुँदैन भनेर दिएको छ हो।
제시된 표현을 활용하여 대화해 보세요। उल्लेखित अभिव्यक्तिको प्रयोग गरी वार्तालापलाई पुरा गरी हेर्नुहोस् भनेर दिएको छ। हेरौँ यहाँनिर के कस्ता उदाहरणहरू छन्। जस्तै एउटा दिएको छ मगम्यान छोलिँदा खायो भने निद्रा लाग्छ अरे, उन्जन आजी माल्दा ड्राइभिङ नगर्नुहोस्, अनि मरिगा आफुदा टाउको दुख्ने कुरा छ है। हेरौँ याक नावसम्निदा औषधि आयो अथवा औषधि आइपुग्यो, यी यागल मगम्यान यो औषधि खायो भने छोल्लिनिका निन्द्रा लाग्ने भएकोले उन्जन हाजी मास्यो ड्राइभिङ नगर्नुहोस्, गाडी नचलाउनुहोस्। ने आल्गेसम्निदा हजुर बुझे, 그런데 तर यी फारान्सेक यागन यो निलो रङको, फारान्सेक भनेको निलो रङ, यसलाई हामीले के पनि भनिन्छ फुरनसेक हो। फारान्सेक र फुरनसेक भनेको चाहिँ निलो रङ हो। नि आल्गेसम्निदा हजुर बुझे, 그런데 तर यी फारान्सेक यागन यो निलो रङको औषधि चाहिँ मोयो के हो भनेको छ। मरिगा आफुल्ते मग्नन गयो टाउको दुखेको बेलामा खाने औषधि हो भनेर भनेको छ। हुन्छ, हामी यसलाई बनाएर हेरौँ। अब गाले भन्छ याक नावास सुम्निदा औषधि आइपुग्यो, यी यागन यो औषधि चाहिँ छाल साङहाम्यान यी यागन छाल साङहानिका साङहादा भनेको सड्नु बिग्रनु भन्ने जनाउँछ। साङहादा भनेको सड्नु कुहिनु बिग्रनु। छाल साङहानिका के गर्नु पर्यो? नेङजाङगोए फोगवान आधाबाट फोगवान हाजी मास्यो, फोगवान हाजी मासेयो, नेङजाङगोए फोगवान हाजी मास्यो, फ्रिजमा नराख्नुहोस् भनेको छ। अब नाले के भन्नु पर्यो फेरि? नाले ने आल्गेस 습니다. हजुर बुझेँ। 그런데 यी अब यहाँ निलो रङको सोधेको छ, हामीले अर्कै सोधौँ। हायानसेक यागन के भन्नु पर्यो? मो एयो। ने आल्गेसम्निदा हजुर बुझेँ। 그런데 तर यी हायानसेक यागन यो सेतो रङको औषधि चाहिँ मोहेयो के हो भनेर सोध्नु पर्यो। अब फेरि गाले के उत्तर दिनु पर्यो त? गाले फेगा आफुल्ते भन्नु पर्यो। फे भनेको पेट, फेगा आफुल्ते मग्नन कयो, मग्नन कयो, फेगा आफुल्ते मग्नन कयो, पेट दुखेको बेलामा खाने हो भनेर यसरी हामीले यसलाई पनि बनाउन सक्छौँ हो। जस्तै गाले भनेको छ याग नावसम्निदा औषधि आइपुग्यो, यी यागन यो औषधि चाहिँ छाल साङहानिका छिट्टै बिग्रने भएकोले नेङजाङगोए फोगवान हाजी मासे हो, फ्रिजमा चाहिँ भण्डारण नगर्नुहोस् भनेको छ। ने आल्गेसम्निदा हजुर बुझेँ। 그런데 이 하얀색 약은 뭐예요? तर यो सेतो रङको औषधि के हो भनेर सोधेको छ। फेगा आफुल्ते मग्नन यागिए हो, पेट दुख्दा खाने औषधि हो भनेर भनेको छ हो। हुन्छ, यहाँ तलको केही कुराहरू हेरौँ। यहाँनिर हामीले केही उच्चारणमा दिएको केही विधिमा चाहिँ केही वर्ड मिनिङहरू दिएको छ। यदल भन्नाले के जनाउँछ? आठलाई जनाउँछ।
खाप भनेको मूल्य, नक भनेको आत्मालाई जनाउँछ हो। त्यसै गरी नल्दा भनेको फराकिलो हुनु। अब अन्ता भनेर दिएको छ, अन्तालाई हामी यहाँनिर हेरौँ। अन्ता, अन्ता, थुदा, नत्था, थाम्दा, नोत्था, यी सबै भवहरूले के जनाउँछ? राख्नु भन्ने जनाउँछ हो। अन्ता, थुदा, नत्था, थाम्दा, नोत्था, यी सबै भवहरूले के जनाउँछ भन्दा राख्नु भन्ने जनाउँछ। र आन्ता भनेको चाहिँ बस्नु भन्ने जनाउँदछ हो। हुन्छ, यहाँहरूले यो पढाइबाट पनि केही बुझ्दै हुनुहुन्छ, यहाँहरूको पढाइलाई केही फाइदा हुँदैछ होला भन्ने म आशा गर्दछु। र हजुरहरूले यो भिडियो हेरेर पढाइलाई कतिको लाभदायी भएको छ र यो पढाइमा अझै हामीले सुधार्नुपर्ने अथवा यहाँलाई अझै सिक्नु मन लागेको विषयहरू छ भने यहाँहरूले कमेन्टमा राखिदिनु हुन म अनुरोध गर्छु र त्यो कुरालाई हामी मध्यनजर गर्दै आगामी दिनहरूमा त्यस्तै प्रकारका भिडियोहरू बनाउँदै जानेछौँ। हुन्छ, यसमा भएको वर्ड मिनिङहरूलाई पनि यहाँले टिपिसक्नुभयो होला। हुन्छ, हामी यसै गरी अगाडि बढौँ। यहाँनिर औइमा आएको छ उइयाकफुम मित छिर्योभव। उइयाकफुम भनेको पनि औषधि, याक भनेको पनि औषधि हामीले हेर्दै थियौँ र उइयाक मात्रै भने पनि के हुन्छ? औषधि जनाउँछ। अब हामीले यहाँनिर हेर्छौँ भने उइयाकफुम मित छिर्योभव हो, औषधिको साथै उपचार गर्ने तरिकाको बारेमा। यहाँनिर हामीले हेर्छौँ भने फप, फप, फाङबप, फाङसिक, यसले के जनाउँछ? तरिका हो, तरिकाहरूको बारेमा। जस्तै हामी यहाँनिर हेरौँ फुङ्दे भनेको छ। फुङ्दे भन्ने बित्तिकै ब्यान्डेजको कुरा भयो। फुङ्दे हामीले फुङ्दे हेर्ने बित्तिकै फुङ्दे जहिले पनि के हुन्छ? खाम्दा। फुङ्देरल खाम्दा भन्नु पर्यो। अब आल्याक भनेको छ, आल्याक भनेको ट्याब्लेट औषधि हो, आल्याक भनेको ट्याब्लेट औषधि। त्यसै गरी हामी हेर्छौँ भने मुल्याक झोल औषधि, झोल औषधि। त्यसै गरी हेर्छौँ भने खारुयाक धुलो औषधि। त्यसै गरी हेर्छौँ भने मुल्याक झोल औषधि, मुल्याक भनेको झोल औषधि छ हो। औषधि हेर्ने बित्तिकै यङयाङजे भन्ने बित्तिकै भिटामिन सप्लिमेन्ट भनिन्छ। विशेष गरी विभिन्न कुराहरूमा यो खुवाइन्छ। अनि यङयाङजे भिटामिन। सोदोकयाक ड्रेसिङ गर्ने औषधि, ड्रेसिङ गर्ने औषधि। फान्चाङ्गो, फान्चाङ्गो भनेको टेप, बेन्द भनेको ह्यान्डीप्लास्ट, फास भनेको दुखाइ कम गर्ने औषधि र यन्गो भनेको मलम। यन्गोरल जहिले पनि के हुन्छ? फारुदा। फासरल जहिले पनि के हुन्छ? पुछिदा। बेन्द पनि के हुन्छ? पुछिदा। सोदोक याक दिएको छ हो। यसरी विभिन्न औषधिहरूको बारेमा दिएको छ। अब हामी यहाँ तल केही कुराहरू हेरौँ। यागल मक्ता औषधि खानु, यागल पुरिदा औषधि लगाउनु अथवा औषधि छर्कनु अथवा स्प्रे गर्नु भन्ने जनाउँछ। पुरिदा भन्ने बित्तिकै छर्कनु। अनि सोदोको लादा ड्रेसिङ गर्नु, यनगोरल फारुदा मलम लगाउनु। त्यसै गरी बेन्दरल पुछिदा ब्यान्डेज टाँस्नु, फेन्दरल पुछिदा ब्यान्डेज टाँस्नु, फासरल पुछिदा दुखाइ कम गर्ने औषधि टाँस्नु, चिम्जिरल हादा तातोले सेक्नु, यसलाई आनमा हादा पनि भनिन्छ।
चिम्जिरल हादा आनमा हादा तातोले सेक्नु भन्ने अर्थ राख्छ। त्यसै गरी फुङदेरल खाम्दा भनेको ब्यान्डेज बेर्ने कुरा जनाएको छ। फुङदेरल खाम्दा ब्यान्डेज बेर्नु भन्ने जनाउँदछ। हुन्छ, यसै गरी हामी तलको इक्जाम्पलहरूलाई पनि हेरौँ। खुरिमल फोगो फोगिवा खाची मुन्जाङ्गल वानसँग हाँस्यो। चित्रलाई हेरेर उदाहरणमा दिए जस्तै वाक्यलाई पुरा गर्नुहोस् भनेको छ। हेरौँ, यहाँनिर इक्जाम्पल दिएको छ एउटा हेरौँ। फासरल पुछिँदा दुखाइ कम गर्ने औषधि टाँस्नु, फुङदेरल खाम्दा ब्यान्डेज बेर्नु, यागल मक्ता औषधि खानु, फेन्दरल पुछिँदा ब्यान्डेज टाँस्ने कुरा छ है। जस्तै यहाँनिर हेरौँ, सोनमोकी आफास नाडी दुखेर, सोनमोक भनेको हाम्रो हातको नाडीलाई जनाउँदछ। सोनमोकी आफास नाडी दुखेर फुङदेरल खामासयो ब्यान्डेज बेरे भनेको छ हो। सोनमोकी आफास नाडी दुखेर फुङदेरल खामासयो ब्यान्डेज बेरे। त्यसै गरी दोस्रोमा हेरौँ, पहिलो इक्जाम्पल पछाडिको वाक्यमा सोनगारागी फेअस हातको औँला काटिएर, अब यो के हो त? फेन्द हो। फेन्दरल पुथिदाबाट फुछसयो, फुछसयो हो। सोनगारागी फेअस हातको औँला काटिएर बेन्दरल फुछसयो ब्यान्डेज टाँसे भनेको छ। त्यसै गरी दोस्रोमा हेरौँ, हरिगा आफास कम्मर दुखेर, अब यो फास भन्ने बित्तिकै दुखाइ कम गर्ने औषधि छ, फासरल फुछसयो भन्नु पर्यो हो। फासरल फुचिताबाट फुछसयो, फुछसयो, फासरल फुछसयो। त्यसै गरी 3 नम्बर हेरौँ, सोहागा आन्देश अपच भएर, अपच भयो भने के खानुपर्छ? यागल मगसयो, यागल मगसयो। सोहागा आन्देश अपच भएर यागल मगसयो औषधि खाएँ भनेको छ। हुन्छ, यसै गरी हामी अगाडि बढौँ। मुनबब इमा दिएको छ भिएसटी प्लस नियन हुए र उन हुए धातु प्लस ए पछाडि भवेल इन्डिङ हुँदा नियन हुए र कन्सोनेन्ट इन्डिङ हुँदा चाहिँ उन हुएको प्रयोग गरिन्छ। क्रियापदसँग जोडेर कुनै एक कार्य सकेपछि अर्को कार्य गर्दा प्रयोग गरिन्छ भनेर दिएको छ हो। फाच्छिम आएमा यदि कन्सोनेन्ट इन्डिङ छ भने नियन हुए, जस्तै इक्ताबाट इल्गन हुए, छेगल इल्गन हुए किताब पढे पछाडि, मक्ताबाट मगन हुए खाए पछाडि, इप्ताबाट इबन हुए लगाए पछाडि। जुन इक्जाम्पलहरू हामीले माथि ग्रामरमा हेरिसक्यौँ। अब फाच्छिम आएको छैन भने अथवा फाच्छिममा रियल आएको छ भने पनि यहाँ रियल हट्छ र सँगसँगै नियन हुएको प्रयोग गरिन्छ। जस्तै फोदाबाट फोन हुए हेरे पछाडि, नोल्दा घुम्नु डुल्नु, अनि नोन हुए भनेको डुलेपछि अथवा घुमेपछि जनाएको छ हो। जस्तै इक्जाम्पलमा हेरौँ, यी यागन यो औषधि चाहिँ फाबल मगन हुए थुस्यो, यो औषधि खाना खाइसकेपछि खानुहोस्। अनि दोस्रोमा छनन मेल म प्रत्येक दिन स्यावाहान हुए छामल छायो, स्यावाहादा मोक्यो खाँदा हो। दुईटाले के जनाउँछ? नुहाउनु भन्ने जनाउँछ। स्यावा हादा मोक योग हादा हो, स्यावा हादा मोक्यो खाँदा नुहाउनु भन्ने जनाउँछ। छनन मेल स्यावाहान हुए छामल छायो, म प्रत्येक दिन नुहाइसकेपछि सुत्छु भनेको छ, छामल छादा सुत्नु। त्यसै गरी हेरौँ, फुलखोगिनन, फुलकोगी चाहिँ खोगी वा सेसोरल मासु र हरियो सागसब्जीलाई सन हुए काटेपछि, किनभने यसको भव चाहिँ के हो? सल्दा, सल्दा भनेको काट्नु, अनि सन हुए काटेपछि याङन्यमल नक्को, याङन्यम भनेको मसला, याङन्यमल नक्को फोकायो, फोकायो भनेको भुट्छु हो। फुलखोगिनन फुलकोगी चाहिँ खोगी वा छेसोरल मासु र सब्जीलाई सागसब्जीलाई सन हुए काटे पछाडि याङनेमल नक्को फोकायो मसला राखेर भुट्छु भनेर भनेको छ। हेरौँ है त यता के छ।
म्यङसावा हमके नाउनसँग सँगै सायङ हाल्ते प्रयोग गर्ने बेलामा म्यङसा हुए नाउन पछिको खुसङ्गरो अवस्थामा सायङ थेन्दा प्रयोग गरिन्छ। 일반적으로 साधारण रूपमा हेङउई क्रियाकलापको सुन्स क्रमलाई नाथा नेजिमान देखाए तापनि सिगानल नाथा नेनन समयलाई देखाउने म्यङसावा हमके नाउनसँग प्रयोग गर्दा सँगै सायङ हामेन प्रयोग गरे भने सिजमल नाथा नेन्दा सिजम भनेको सुरु हुने ठाउँ, सुरु हुने ठाउँलाई देखाउँछ भनेको छ। जस्तै हेरौँ, शिक्षा हुए खाना खाए पछाडि वेरल सिजागाल कयो मिटिङ सुरु गर्ने छु भनेको छ हो। यहाँ चाहिँ शिक्षा भनेको भोजन, यो चाहिँ के भयो त नाउनको बारेमा कुरा गरेको हो। शिक्षा हुए वेरल सिजागाल कयो खाना खाएपछि मिटिङ सुरु गर्ने छौँ। त्यसै गरी अर्को छ समय जनाउने नाउन छ हानसिगान एक घन्टा, हानसिगान हुए छनु हाल्क्यो एक घन्टापछि फोन गर्ने छु भनेको छ हो। हानसिगान हुए छनुवा हाल्क्यो एक घन्टापछि फोन गर्ने छु। ल तल जाउँ। फोगिवा खाची मुन्जाङ्गल वानसँग हाँस्यो उदाहरणमा दिए जस्तै वाक्यलाई चाहिँ पुरा गर्नुहोस् भनेको छ। जस्तै यहाँ केही कुराहरू उदाहरणहरू दिएको छ, हेरौँ। उन्दोङ्गल हादा व्यायाम गर्नु, फाबल मक्ता खाना खानु। उन्दोङ्गल हान हुए फाबल मगयो व्यायाम गरे पछाडि खाना खान्छु भनेर भनेको छ। हेरौँ यहाँनिर थोइगनल हादा कामबाट छुट्नु, छाङ्गल फोदा ग्रोसरी आइटम किन्न जानु अथवा बजारमा जानु। अब हेरौँ थोइगन हादाबाट थोइगनल हादाबाट हान हुए, थोइगनल हान हुए कामबाट छुटेपछि छाङ्गल फोलकयो ग्रोसरी आइटम किन्ने छु भनेको छ। त्यसै गरी एउटा दिएको छ चिम्जिरल हादा तातोले सेक्नु, फासरल फुतिदा दुखाइ कम गर्ने औषधि टाँस्नु। अब चिम्जिरल हादाबाट हान हुए तातोले सेकेपछि फासरल पुथेयो दुखाइ कम गर्ने औषधि टाँस्छु, दुखाइ कम गर्ने औषधि टाँस्छु भनेको छ। त्यसै गरी हेरौँ यागल पुरिदा औषधि छर्कनु, फुङदेरल खाम्दा ब्यान्डेज बेर्नु। अब फुङदेरल खामायो ब्यान्डेज बेर्छु भनेको छ। जस्तै यागल पुरिदाबाट पुरिन हुए औषधि छर्किएपछि फुङदेरल खामायो ब्यान्डेज बेर्छु भनेको छ। त्यसै अर्को वाक्य हेरौँ, सोदोगल हादा ड्रेसिङ गर्नु, यनगोरल फारुदा मलम लगाउनु। यहाँ पनि हामीले हेर्छौँ भने सोदोगल हादाबाट हान हुए ड्रेसिङ गरेपछि यनगोरल मलमलाई फारुर्यगो हेयो दल्ने विचार गरेको छु अथवा लगाउने विचार गरेको छु। सोदोगल हान हुए यनगोरल फारुर्यगो हेयो ड्रेसिङ गरेपछि चाहिँ यनगोरल फारुर्यगो हेयो मलम लगाउने विचार गरेको छु। हुन्छ, तलको उदाहरणलाई पनि हेरौँ है त। क्रिमल फोगो चित्रलाई हेरेर फोगिवा खाची उदाहरणमा दिए जस्तै मुन्जाङ्गल वानसँग हाँस्यो वाक्यलाई पुरा गर्नुहोस् भनेको छ। अब यो चित्र दिएको चित्र अनुसार हामी यहाँ गर्दै जाउँ। जस्तै एउटा उदाहरण दिएको छ, खामगिए खल्यासयो रुगा लाग्यो खुरेस त्यसैले फ्याङ्गोनेस अस्पतालमा छपसुरल हान हुए। एक नम्बरमा यहाँ के गरेको छ भन्दा दर्ता गरेको कुरा देखाएको छ। छपसुरल हान हुए छिर्योरल फादसयो उपचार लिए अथवा डाक्टरसँगको परामर्श लिए भनेको छ। भने पछाडि हामी पहिलो वाक्यमा छिर्योरल फात्ताबाट फादन हुए डाक्टरसँग चाहिँ परामर्श लिए पछाडि अथवा उपचार लिए पछाडि के गरेको छ, यागल छबाङ फादासयो, छबाङ फात्ताबाट फादास सयो भन्नु पर्यो हो। छिर्योरल फादन हुए परामर्श लिए पछाडि यागल छबाङ फादासयो औषधिको लागि चाहिँ प्रिस्क्रिप्सन प्राप्त गरे। अब त्यसै गरी हेरौँ, यागल छबाङ प्रिस्क्रिप्सन फात्ताबाट फादन हुए, फादन हुए। डाक्टरले दिएको यो औषधिको प्रिस्क्रिप्सन पाए पछाडि कहाँ गएछ? यागुके खासयो औषधि पसलमा गएँ। यागुके खादाबाट खासयो औषधि पसलमा गएँ। अब यहाँबाट हामी हेर्छौँ भने सिधै फाबल मगन हुए, फाबल मक्ताबाट मगन हुए, खाना खाए पछाडि के गरेको छ? यागल मगसयो, यागल मक्ताबाट मगसयो। फाबल मगन हुए यागल मगसयो, खाना खाए पछाडि औषधि खाएँ भनेर भनेको छ। हुन्छ, यो कुराहरू बुझ्दै हुनुहुन्छ होला। अब हामी अझै आजको पाठलाई अगाडि बढाउनेछौँ र थेवाईमा हामी आइपुगेका छौँ। यहाँ याक्सा र थिल्लोबा बिचमा भएको वार्तालापलाई हामी देख्न सक्छौँ। यसलाई हामी एकचोटि पढिहेरौँ है त। यहाँ दिएको छ याक्साले औषधि विक्रेताले असो ओसेयो, यहाँलाई स्वागत छ, हतके ओसेसयो, के भएर आउनुभयो, के कति कामले आउनुभयो भनेको छ। अब थिल्लोबाले भन्दै हुनुहुन्छ अजिरबको रिङ्गाटा लागेर सुहागा छाला अन्धेयो, खाना पाचन पनि राम्रोसँग भएको छैन अथवा अपच भएको छ भन्ने जनाउँछ। सुहागा छाला अन्धेदा पाचन राम्रोसँग नहुनु, रिङ्गाटा पनि लागेको छ र पाचन पनि राम्रोसँग भएको छैन भनेको छ। फ्याङ्वनेनन खास्यसयो, अस्पतालमा जानुभयो भनेर सोधेको छ। यहाँभन्दा पहिला अस्पतालमा जानुभयो भनेर सोधेको छ। आनियो होइन, आन्खासयो गएको थिइनँ भनेर भनेको छ। क्रोम त्यसो भए यी सोहाजेरल, सोहाजे भनेको पाचक, क्रम यी सोहाजेरल यो पाचकलाई थुस्या फोस्यो खाई हेर्नुहोस्। यागल थुसिन हुए औषधि खाएपछि तातो थान तातो छारल मानी थुस्यो चिया धेरै पिउनुहोस् भनेर भनेको छ हो। यागल थुसिन हुए औषधि खाइसके पछाडि तातो थन छारल मानी थुस्यो तातो चिया धेरै पिउनुहोस्। खुरेदो त्यसो गर्दा पनि खेसो गापम्यान लगातार दुख्यो भने फ्याङवने खा फोस्यो अस्पतालमै गई हेर्नुहोस् भनेर सुझाव दिएको कुरा देख्न सकिन्छ। अब थिल्लोबाले भन्दै हुनुहुन्छ ने आल्गेसम्निदा, हजुर बुझेँ, खोमाप सम्निदा, धन्यवाद भनेर यहाँ धन्यवाद दिएको कुरा हामी देख्छौँ। हुन्छ,
어서 오세요. 어떻게 오셨어요?
어지럽고 소화가 잘 안 돼요.
병원에는 가셨어요?
아니요, 안 갔어요.
그럼 이 소화제를 드셔보세요. 약을 드신 후에 따뜻한 차를 많이 드세요. 그래도 계속 아프시면 병원에 가보세요.
네, 알겠습니다. 고맙습니다.
ल हामीले लिसनिङलाई पनि सुनेका छौँ। थिल्लोबा सिनान अदिए खासयो, थिल्लोबाजी कहाँ जानुभएको छ त? हामीले हेऱ्यौँ भने यहाँनिर अपच भएर उहाँ चाहिँ कहाँ जानुभएको छ? क्लिनिकमा जानुभएको छ। किनभने यहाँ अस्पतालमा जानुभयो भनेर सोधेको छ, उहाँ चाहिँ सामान्य क्लिनिकमा गएको कुरा हामी थाहा पाउँछौँ। थिल्लोबा सिनान मुसन यागल सासयो, थिल्लोबाजीले कस्तो औषधि किन्नुभयो भन्दा थिल्लोबा सिनान सुहाजेरल सासयो हो। उहाँलाई अलिकति अपच भएको कारणले गर्दा सुहाजे अर्थात् पाचकलाई किन्नुभएको कुरा हामीले वार्तालापबाट थाहा पायौँ हो। ल हेरौँ, छेसितेन फेयोनल वाल्याङ आया उल्लेखित अभिव्यक्तिको प्रयोग गरी थेवाए फोस्यो वार्तालाप गरी हेर्नुहोस् भनेको छ। हामी यो उदाहरणलाई हेर्नेछौँ। थारिरल थाच्यास फिगानादा, खुट्टामा चोट लागेर रगत आएको छ अरे। यी यनगोरल फारुदा, यो मलम लगाउनुहोस् अनि फेन्दरल पुथिदा अनि ब्यान्डेज पनि टाँस्नुहोस् भनेको छ। योबाट बनाएको वाक्यलाई हेरौँ। असो ओसे हो, यहाँलाई स्वागत छ, अतके ओसेसयो, के भएर आउनुभयो भनेर सोधेको छ। थारिरल थाच्या अस, खुट्टामा चोट लागेर फिगान आयो, रगत पनि आएको छ अरे हो। अब हेरौँ, गाले भन्दैछ क्रोम त्यसो भए यी यनगोरल फारन हुए, यो मलमलाई लगाएपछि फेन्दरल फुतिसेयो ब्यान्डेजलाई पनि टाँस्नुहोस् भनेको छ। हुन्छ, त्यसै गरी हामीले यसलाई वाक्य बनाऔँ। जस्तै गाले के भन्नु पर्यो? अस ओसेयो, अस ओसेयो स्वागत छ। अतके अतगे ओस्यसयो के कति कामले आउनुभयो अथवा के भएर आउनुभयो। अब नाले के भन्नु पर्यो त? हामीले हेऱ्यौँ भने हरिरल थाच्यास आफासयो भन्नु पर्यो हो। हरिरल थाचिदाबाट थाच्यास भएको छ यहाँ, थाछ स कम्मरमा चोट लागेर आफुदाबाट आफायो, आफायो हो। हरिरल थाच्यास आफायो। फेरि गाले के भन्नु पर्यो? गाले खुरम त्यसो भए यी के गर्नु पर्यो? फासरल, फास भन्ने बित्तिकै दुखाइ कम गर्ने औषधिलाई फुचिसेयो भनेको टाँस्नु होस्, फुचिसेयो। क्रम यी फासरल फुचिसेयो, त्यसो भए यो दुखाइ कम गर्ने औषधिलाई टाँस्नुहोस् भनेको छ। हुन्छ, यहाँले बुझ्दै हुनुहुन्छ होला। युयोङहान फ्यन महत्त्वपूर्ण अभिव्यक्तिमा मोल थ्वा दिरिलकायो के सहायता गरिदिउँ भनेर सोधेको छ हो। मोल थ्वा दिरिलकायो के सहायता गरौँ। असोसेयो यहाँलाई स्वागत छ। मोल थ्वा दिरिलकायो के सहायता गरौँ भनेर सोधेको छ। सोफोरल पार्सललाई चोम फोनेको सिफुन्दे हो, पार्सललाई पठाउने मन छ। हतके हेयादेऊ कसरी पठाउनु पर्छ अथवा कसरी गर्नुपर्छ भनेर सोधेको छ हो। सोफोरल चोम फोनेको सिफुन्दे हो, पार्सललाई पठाउने मन लागेको छ, हतके हेयादेऊ कसरी पठाउनु पर्छ भनेर भनेको छ। उइयाकफुम खुइप भनेको छ औषधि खरिद गर्ने तरिका अथवा औषधिको खरिदको बारेमा दिएको छ है। ल यहाँनिर हामी हेर्नेछौँ। फ्याउन एस अस्पतालबाट छबाङ फादन यागन प्रिस्क्रिप्सन पाएको औषधि चाहिँ यागुगेस औषधि पसलमा साया हाम्निदा किन्नु पर्छ। अस्पतालबाट प्रिस्क्रिप्सन पाएको औषधि चाहिँ औषधि पसलमा किन्नुपर्छ। छबाङ छनल प्रिस्क्रिप्सनलाई खाजीको लिएर यागुके खाम्यान औषधि पसलमा गयो भने याकसागा औषधि विक्रेताले छबाङ छने प्रिस्क्रिप्सनमा छकिन लेखिएको हामीले छक्ता र सुदा भनेको लेख्नु, यहाँ चाहिँ छगिन भनेको लेखिएको यागल औषधिलाई चाहिँ छोजे हे। यहाँनिर हामीले केही भवहरू हेर्नुपर्छ। छोजे हादा, छोजे हादा, मार्यान हादा, चुम्बी हादा, त्यसै गरी छेङ्गिदा हो। यी सबै भवहरूले के जनाउँछ त? तयारी गर्नु भन्ने जनाउँछ हो। छबाङ छनल खाजीको यागुके खाम्यान प्रिस्क्रिप्सनलाई लिएर औषधि पसलमा गयो भने याकसागा औषधि विक्रेताले छबाङ छने छकिन प्रिस्क्रिप्सनमा लेखिएको यागल औषधिलाई छोजे जुगो तयारी गरिदिनुहुन्छ। र फोक्योङ फाङबबल आल्य जुम्निदा सेवन गर्ने तरिका, फोक्योङ फाङबब भनेको सेवन गर्ने तरिकालाई आल्य जुम्निदा बताइदिनु हुन्छ। याकसागा औषधि विक्रेताले छुनन दिने याक औषधि चाहिँ फोङथुएनन औषधिको झोलामा चाहिँ वान्जावे बिरामीको इरमग्वा नाम र नाइ भनेको उमेर हो, बिरामीको नाम र उमेर, याक उही औषधिको म्यङछिङ भनेको नाम हो, म्यङछिङ इरम संहाम, म्यङछिङ इरम संहाम, यो तीनवटै शब्दले के जनाउँछ? नाम, औषधिको नाम र फोक्यौङफप सेवन गर्ने तरिका, छुई साङवाङ सावधानीको अवस्था हैन, छुई साङवाङ भनेको सावधानीको अवस्था, क्रिगो साथै याक्सावा यागुके थ्यान औषधि विक्रेता र औषधि पसलको बारेमा छङ्बो जानकारी दुङ्गी आदि छक्य इसम्निदा लेखिएको हुन्छ भनेको छ हो। खानदान उई याक फुमन साधारण खालका औषधिहरू चाहिँ, सामान्य खालका औषधिहरू चाहिँ उइसाए डाक्टरको छबाङ छनी औषधो प्रिस्क्रिप्सन नभए तापनि यागुगेस औषधि पसलमा चिकचप आफैले खुई फाल्छु सम्निदा किन्न सकिन्छ भनेर भनेको छ हो। सजिलो खालका औषधिहरू चाहिँ डाक्टरको प्रिस्क्रिप्सन नभए तापनि औषधि पसलमा गएर सजिलै किन्न सकिन्छ भनेर दिएको छ। हुन्छ, यसै गरी हामी तलको कुराहरूलाई पनि हेरौँ। अब यहाँनिर हेरौँ, यागल सागो सिफन्दे औषधि किन्न मन लागिरहेको छ, यागुगी मुनल थादा समयान औषधि पसलको ढोका बन्द गरिएको छ भने हतके हे हाल्कायो कसो गर्नु पर्ला भनेर सोधेको छ हो। हामीले गत वर्षको बुकमा हेऱ्यौँ भने औषधि पसलको ढोकाहरू बन्द भएको छ भने हामीले फेनुइजममा गएर पनि औषधिहरू किन्न सकिन्छ, जुन चाहिँ डाक्टरको प्रिस्क्रिप्सन बिनाका औषधिहरू भनेर पढेका थियौँ। यहाँ अलिकति परिमार्जित गरेर केही कुराहरू राखेको छ। इतेनन यो बेलामा चाहिँ युएल छिकिमी यागुक भनेको छ, बिदाको दिनमा पनि खोलिने औषधि पसलको साइट भनेको वेबसाइटमा छाजा फोम्यान खोजेर हेऱ्यो भने थेम्निदा हुन्छ भनेर भनेको छ हो। यो बिदाको दिनमा पनि खोलिने औषधि पसलहरू छन्। यी औषधि पसलहरूको वेबसाइट पनि यहाँ देखाएको छ। अनि यो वेबसाइटको मार्फत चाहिँ हामीले त्यो औषधि पसललाई चाहिँ खोज्न सकिन्छ। नुजुन फामे रातको अबेला मुनल यनन यागुक भनेको औषधि ढोका खोलिने औषधि पसल हो अथवा फार्मेसी, राति अबेला पनि ढोका खोलिने फार्मेसी वा युएल बिदाको दिनमा अथवा छुमालेदो सप्तान्तमा पनि मुनल यनन ढोका खोलिने यागुगन औषधि पसलहरू चाहिँ छियक प्यल भनेको क्षेत्र अनुसार, सिगान्दे बेल्लो भनेको समयानुसार हो, क्षेत्र अनुसार अनि समय अनुसार सोनसुप्के सजिलै खम्से घाल्सु सम्दा खोज्न सकिन्छ भनेर भनेको छ हो। यदि यस्ता औषधिहरू पसलहरू चाहियो भने राति अबेला पनि ढोका खुल्ला गरिने अथवा खोलिने, बिदाको दिनमा सप्तान्तमा पनि ढोकाहरू खुल्ला हुने औषधि पसल चाहिँ क्षेत्र अनुसार समय अनुसार सजिलै खोज्न सकिन्छ भनेर दिएको छ। हेरौँ, आन्जन साङबी उई याकफुम भनेको छ आपतकालीन अवस्थामा चाहिने औषधि अथवा हेर्छौँ भने आन्जन भनेको सुरक्षा, साङबी उई याकफुम भनेको सुरक्षाको दृष्टिकोणले चाहिने औषधिहरू चाहिँ फ्यनुजम यसदो सजिलो पसलमा अथवा एमपिएम पसलमा पनि फान्मे हाम्निदा बिक्री गरिन्छ। फ्यनुजम यस सजिलो पसलमा एमपिएम सपमा चाहिँ फान्मे आनन बिक्री गरिने यागन औषधि चाहिँ खाब्यउन सुङसाङ भनेको छ, हलुका लक्षण भनेको हो, सामान्य लक्षण भएका सायङ हाल्सु इन्धन प्रयोग गर्न सकिने यागोरो औषधिको रूपमा उइसाए छबाङछन् डाक्टरको प्रिस्क्रिप्सन अप्सी नभए तापनि साल्सु समिदा किन्न सकिन्छ। योबाट हामीले बुझ्छौँ कि एमपिएम पसलमा बेचिने औषधि भनेको चाहिँ सामान्य लक्षण भएका र डाक्टरको परामर्श अथवा प्रिस्क्रिप्सन बिना पनि किन्न सकिने औषधिहरू हुन्। फ्यानमुजम यस एमपिएम पसलमा साल्सु इन्धन यागन किन्न सकिने औषधि चाहिँ आर्यवा खासमनिदा तल दिएका जस्तै छन् भनेर दिएको छ। अब हामी तल के कस्ता औषधिहरू रहेछन् त्यसको बारेमा हेरौँ। हेरौँ यहाँ हेर्छौँ भने आन्जन साङ बिवे याकफुम भनेको छ सुरक्षाको दृष्टिकोणले अति आवश्यक पर्ने औषधिहरूको बारेमा, जस्तै हेलजे ज्वरोको औषधि, यरी नाल्ते मग्नन याक ज्वरो आएको बेलामा खाने औषधि, छिन्थोङजे पेन किलर अथवा दुखाइलाई कम गर्ने औषधि, मरी ना इदोङे हो टाउको अथवा दाँत आदिमा थुङजुङी सल्ते दुखाइ हुँदाखेरि खाइने औषधि। टाउको अथवा दाँत आदि दुख्ने बेलामा खाइने औषधि छिन्थोङजे पेन किलर छ, दुखाइ कम गर्ने औषधि। अनि खामगियाक रुगाको औषधि छ, खामगिए खल्ले सल्ते मग्नयाक रुगा लागेको बेलामा खाइने औषधि छ। त्यसै गरी सुवाजे पाचक दिएको छ, सोहगा आन्थेगना अपच हुँदाखेरि अथवा ख्वासिक दङ्गरो फेगा आफुल्ते मग्नयाक हो। अपच भएको बेलामा अथवा ख्वासी गादा अथवा भन्नाले मानी मक्ता जनाउँछ, धेरै खाएको बेलामा फेगा आफुल्ते पेट दुखेको बेलामा मग्नन याक खाइने औषधि। त्यसै गरी छिसाजे दिएको छ, पखालालाई रोक्ने औषधि। सलसारल पखालालाई ममछुगे हागी उइए मग्नन याक, पखालालाई रोक्नको लागि ममछुदा भनेको रोक्नु, ममछुदा छङ्जी छङ्जी आधा। त्यसै गरी माक्ता, यसले के जनाउँछ त? रोक्नु भन्ने जनाउँछ हो। सलसारल ममसुगे आगे उइए मग्नन याक पखालालाई रोक्नको लागि खाइने औषधि। र अर्को छ फासु भनेको दुखाइ कम गर्ने औषधि। खुनयुक भनेको चाहिँ मांसपेशी, ख्वान्जल भनेको जोर्नी, मांसपेशी अथवा जोर्नीहरू आफुल्ते दुखेको बेलामा फुथी गना पुर्यान याक टाँस्ने अथवा छर्कने औषधि भनेर दिएको छ। यसरी यी सुरक्षाको दृष्टिकोणले चाहिँ अति आवश्यक पर्ने औषधिहरू चाहिँ यहाँ यसरी नाम दिएको छ। यो औषधिहरू चाहिँ हामीले आफ्नो घरमा चाहिँ सजिलो राख्न सकिन्छ। जस्तै अब हामी तल हेरौँ, यागे थिए मुरोफोल सुइत्ता औषधिको बारेमा सोधी हेर्न सकिन्छ भनेको छ। त्यसै गरी दोस्रोमा याक खुमेरल उहाय औषधि किन्नको लागि छुङसाङे थिए मारल सुइत्ता लक्षणको बारेमा कुरा गर्न सकिन्छ। अनि तेस्रोमा युना फान्दानुई खुनगए थिए मारल सुइत्ता कारण अथवा मूल्याङ्कन अथवा त्यसको लागि चाहिँ आधारको बारेमा चाहिँ कुरा गर्न सकिन्छ भनेर दिएको छ। हुन्छ, यसै गरी हामी पाठको इल्गीमा जाउँ। इल्गीमा भएका केही क्वेसनहरूलाई हामी हेर्नेछौँ। जस्तै हेरौँ, थाउम जुङ तल दिएको मध्ये मिचुलजिन बुबुनी अन्डरलाइन गरेको भागमा मान्दन मुन्जाङ्गल खोरसिप्सियो मिल्ने वाक्य छान्नुहोस् भनेको छ है। जस्तै खिसुक्सा एस सालनिका फेनेयो होस्टेलमा बसेकोले सहज भएको छ भनेको छ। निका उनिका ग्रामरसँग चाहिँ हामीले रियल आएको छ भने रियल हटेर के हुनु पर्थ्यो, यहाँ सानिका हुनुपर्ने थियो, यहाँ सालनिका भएकोले वाक्य के छ, गलत भएको छ। दोस्रोमा साङजगा बक्स चाहिँ मुगप उनिका छोसीमासेयो गरुङ्गो भएकोले सावधानी हुनुहोस्। यहाँ मुगप उनिका नभइकन मुग उनिका हुनुपर्ने थियो, त्यसैले यहाँ पनि यो गलत भएको कारणले गर्दा बिग्रिएको छ। त्यसै गरी तिनमा उमागल सङ्गीतलाई थुदुनिका खिबुनी छुवायो, थुदुनिका नभइकन यहाँ थुरुनिका हुनुपर्ने थियो हो, थुरुनिका सङ्गीत सुनेकोले खिबुनी छुवायो हुनुपर्ने थियो, यहाँ पनि गलत दिएको छ। त्यसैले 4 नम्बरमा सही उत्तर छ छेजुदोगा युम्यङ हानिका खाबोसेयो, छेजुदो प्रसिद्ध भएकोले गई हेर्नुहोस् भन्ने चाहिँ सही उत्तर रहेको छ। हुन्छ, त्यसै गरी दुईमा जाउँ, फिनखाने थुरखाल खाजाङ आलमाजन घसन कोरेसिप्सियो खाली ठाउँमा पस्ने सबैभन्दा मिल्ने कुरा छान्नुहोस् भनेको छ। अब 1 नम्बरमा हामीले चाहिँ छिसाजे पखाला रोक्ने औषधि, सोहाजे पाचक दिएको छ, हेलजे ज्वरोको औषधि, छिन्थोङजे भनेको पेन किलर अथवा दुखाइ कम गर्ने औषधि। हेरौँ, आछिमबुथ बिहानैदेखि यरी रासमिदा ज्वरो आएको छ। अब ज्वरो आउने बित्तिकै हेरौँ खुरेस, त्यसैले यागुके खास औषधि पसलमा गएर सासमनिदा किने। अब ज्वरो आएको व्यक्तिले पक्कै पनि के किनेको हुनुपर्छ, हेलजे किनेको हुनुपर्छ। ज्वरो लाई निको गर्ने औषधि, ज्वरो आएको बेला खाने औषधि हेलजे, हेलजेरल सासमनिदा ज्वरो कम गर्ने औषधि खाएँ भन्नु पर्यो हो, अथवा सासमनिदा भनेकोले किने भन्नु पर्यो। त्यसै गरी तिनमा हेरौँ, पिन खाने थुरखाल आलमाजन फेवेनल खोल्ला मुन्जाङ्गल वानसँग आस्यो खाली ठाउँमा पस्ने अभिव्यक्तिलाई छानेर वाक्यलाई पुरा गर्नुहोस् रे। अब हेरौँ, फेथारी नासमिदा पेट दुखेको छ, पेट दुख्यो। खिचिमल एसमिदा खोकी लाग्यो अथवा खोकी लागेको छ। नुनब्यङ्गी नासमिदा आँखामा रोग लागेको, नुनब्यङ भनेको आँखाको रोग। त्यसै गरी थारिरल थाछ्यासमिदा खुट्टामा चोट लाग्यो भनेको छ। हेरौँ है त। छागाउन चिसो उम्रियो सुरल मानी मास्यस, चिसो कोल्ड ड्रिङ्क्सहरू धेरै खाएर डट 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 चिसो कोल्ड ड्रिङ्क्सहरू खाने बित्तिकै के हुन्छ? फेथारी नासम्निदा पेट दुख्यो भन्नु पर्यो, पेट दुख्यो खुरेछ। त्यसैले छिबे इन्धन घरमा भएको यागल मगसम्निदा औषधि खाएँ। यागल मगन हुएदो औषधि खाइसकेपछि पनि खेसोक लगातार फेगा आफुम्यन पेट दुख्यो भने फ्यङवने खार्यगो हाम्निदा अस्पतालमा जाने विचार गरेको छु। हुन्छ, यहाँनिर हामीले एउटा शब्द देख्छौँ, खेसोक यन्सोक, खेसोक यन्सोक अनि कुजुनी अनि छिसोक छिसोक, त्यसै गरी कनिम अप्सी, कनिम अप्सी। यी कुराले के जनाउँछ? लगातार भन्ने अर्थ राख्छ हो। खेसोक यन्सोक कुजुनी छिसोक कुनिम अप्सी लगातार हो। यहाँ पनि त्यही कुरा गर्दैछ। फाबल यागल मगन हुएदो औषधि खाए पनि खेसोक फेगा आफूमा लगातार पेट दुख्यो भने फ्याङवने खारेको हामी त अस्पतालमा जाने विचार गरेको छु भनेर भनेको छ। हुन्छ, यसै गरी तलको क्वेसनलाई पनि हामी हेरौँ। साबन एस ओभन 4 नम्बरदेखि 5 नम्बरसम्म थाउम खुरुल हिलको तलको हरफलाई पढेर न्यौङ्गा खाथन गसन खोरसिप्सियो विषयवस्तुसँग सम्बन्धित अथवा उस्तै कुरा छान्नुहोस् भनेको छ। यहाँनिर चाहिँ आगुङ निम, आगुङ भन्ने व्यक्तिले औषधि खाने रहेछ। सुमुल यदलसे अथवा हामीले सुमुल यदलसे भन्दा नि इसिफालसे भन्नु पर्यो। यदि अङ्कको पछाडि जस्तै साल आएको छ भने यसलाई हामीले ओरिजिनल कोरियनमा प्रोनाउन्सिएसन गर्नुपर्छ भने से आएको छ भने सिनो कोरियनमा उच्चारण गर्नुपर्ने हुन्छ। र आगुङ भनेको 28 वर्षको व्यक्ति र नाम भनेको नाम्जा रहेछ, य भनेको यजा है। अब यहाँनिर हामीले पढ्दै गर्दा के कुरा थाहा पाउनुपर्छ भन्दा जस्तै वे भन्नु र वन भनेको यो दुईटाले के जनाउँछ? पटक जनाउँछ। वे भन्नु र वन भनेको पटक। त्यसै गरी यहाँनिर अलिकति राम्रोसँग देखिँदैन होला, जस्तै इरिलबुन एक दिनको लागि, त्यसै गरी इलबुन भन्यो भने दुई दिनको लागि। यो कुरा बुझ्नु पर्यो। र अर्को हामीले यहाँनिर के बुझ्नुपर्छ भन्दा अझ यहाँनिर दिएको छैन, कहिलेकाहीँ फो भनेर पनि दिन्छ। फो भन्नु र छङ भन्नाले पोका जनाउँछ, किनभने कोरियामा औषधिहरू चाहिँ जहिले पनि पोकामा पारेर दिने भएकोले एकचोटिमा कतिवटा पोका खाने भन्ने कुरा हुन्छ। अनि फो अथवा छङ भन्यो भने पोका जनाउँछ। र हामीले हेर्छौँ भने सिक्छन् भन्यो भने खाना अघि, अनि सिक हु भन्यो भने खाना पछि भनेर बुझ्नु पर्यो। सिकन सिक हु सिक्छन् दिएको छ हो। त्यसै गरी अर्को शब्द छ यहाँनिर फोक्यौँ भनेको चाहिँ सेवन। इरिल एक दिनमा सामहोए 3 पटक, यी इलबुन भनेको दुई दिनको लागि, दुई दिनको लागि औषधि रहेछ। अनि शिक्षा छन् र हुमा हु खाना खाए पछाडि खानुपर्ने रहेछ। सामसिबुन फोक्यौँ 30 मिनट पछाडि सेवन गर्ने भनेर दिएको छ। इछन ओसिप ओनियन, इछन इसिप ओनियन 2025 साल इरोल सामसिबिरिल एक महिनाको 31 गते दिएको छ। उरी यागुक औषधि पसलको नाम भयो र याक्सामा रहेको छ युजी हो भन्ने व्यक्ति रहेको छ है। ल योसँग हामीले मिल्ने कुरा हेरौँ। युजी हो सिगा यागल सासमिदा, युजी हो सीले चाहिँ औषधि किन्नुभयो भनेको छ।
युजी हो भनेको चाहिँ के हो? याक्सा हो, औषधि विक्रेता हो। किन्ने व्यक्ति चाहिँ आगुङ रहेको छ, त्यसैले यो गलत भयो। आगुङ सिनन आगुङजी चाहिँ सुमुल थासत सालिमिदा, आगुङजी चाहिँ 25 वर्षको हुनुभयो भनेको छ। यहाँ हामीले हेर्छौँ भने 28 वर्षको हुनुभएको छ, यो पनि गलत छ। यागन औषधि चाहिँ इथुल दोङान 2 दिनको अवधिसम्म मगल सुइसम्दा खान सकिन्छ। इथुल भनेको 2 दिन अनि यहाँ इलबुन भनेको पनि 2 दिनको लागि। त्यसैले यो क्वेसनले, यो अप्सनले के भनेको छ? सही उत्तर बताएको छ हो। यागन इथुल दोङान मगल सुइसम्दा औषधि 2 दिनको अवधिसम्म खान सकिन्छ। यहाँ पनि हेरे पनि औषधि 2 दिनको लागि दिएको छ। अनि 4 नम्बरमा यागल मक्को औषधि खाएर सामसिबुन हुए 30 मिनट पछाडि फाबल मगया हाम्निदा भात खानुपर्छ। भन्नको मतलब यसले खाना खानुभन्दा अगाडि औषधि खानुपर्छ भन्ने कुरा गरेको छ। तर हामीलाई यहाँ क्वेसनले के दिएको छ? शिक्षा हो अथवा खाना खाइसके पछाडि मात्रै औषधि खानुपर्छ, औषधि खाए पछाडि खाना खाने कुरा चाहिँ गलत छ। त्यसैले मिल्ने उत्तर चाहिँ औषधि 2 दिनसम्म खानुपर्छ भनेर यसरी दिएको पाउँछौँ है। हुन्छ, बुझ्दै हुनुहुन्छ होला। नेक्स्ट क्वेसनमा जाउँ र 5 नम्बरमा छ, यसमा हेरौँ। नुजुन फामिना राति अबेला वा छुमाले सप्तान्तमा यागल साल्सु इन्नन औषधि किन्न सकिने यागुगन औषधि पसल चाहिँ युएल छिकिमी यागुक बिदाको दिनमा पनि खोलिने औषधि पसलको साइट यस साइटमा अथवा वेबसाइटमा छाजल सुइसम्दा खोज्न सकिन्छ। यी साइट यो साइटमा यी साइट यसनन यो साइटमा चाहिँ छियक बेल क्षेत्र अनुसार, सिगान्दे बेल्लो समय अनुसार मुनल यनन ढोका खोलिने या गुगल औषधि पसललाई सोन सुइपके सजिलै खमसे घालसु समिदा खोज्न सकिन्छ। हाजिमान यद्यपि छिप खन्सय घरको नजिकै अथवा खाक्काउन नजिकै युएल छिकिमी यागुकी हो बिदाको दिनमा खोलिने औषधि पसल अप्ताम्यान छैन भने अथवा नभएको बेलामा छिसाजे पखालालाई रोक्ने औषधि, छिन्थोङजे पेनकिलर अथवा दुखाइ कम गर्ने औषधि, खाथन यागन यस्तै औषधिहरू चाहिँ इसाए डाक्टरको छबाङ अप्सदो डाक्टरको प्रिस्क्रिप्सन नभए तापनि फ्यनुजम एस एमपिएम पसलमा सालसुई समिदा किन्न सकिन्छ भनेर भनेको छ। हेरौँ 1 नम्बर अप्सनले के भन्छ? फ्यनुजम एस एमपिएम सपमा अथवा सजिलो पसलमा छिन्थोङ जेरल पेन किलरलाई सालसुई समिदा किन्न सकिन्छ भनेको छ। यसले के बताएको छ त? सही उत्तर बताएको छ हो। किनभने एमपिएम सपमा पनि यस्ता औषधिहरू डाक्टरको प्रिस्क्रिप्सन नभए तापनि किन्न सकिन्छ। दुईमा हेरौँ, नुजुन फामेनन राति अबेला चाहिँ यागल फानन कोसी अप्सनिँदा औषधि बेच्ने ठाउँै छैनन् भनेको छ। राति अबेला पनि औषधि बेच्ने ठाउँहरू रहेका छन्, त्यो मध्ये युएल सिक्किम यागु पनि रहेको छ। यसको साइटमा गएर हामीले ठाउँ अनुसार अथवा समय अनुसार यो खुल्ने ठाउँहरू हामीले सर्च गरेर खोज्न सक्छौँ भनेर यो हरफले हामीलाई बताएको छ। सिसा जेरल सार्यम्यान पखाला रोक्ने औषधि किन्यो भने छबाङ छनी इसाई हामीदा प्रिस्क्रिप्सन हुनुपर्छ भनेर भनेको छ। यो सिसाजे भनेको चाहिँ यो डाक्टरको प्रिस्क्रिप्सन बिना पनि हामीले किन्न सकिने औषधिमा पर्छ। त्यसै कारण छबाङ छनी औषधो सिसाजेरल यागुगेस फेनागे साल्सु इसमिदा हो सजिलै औषधि पसलमा पनि किन्न सकिन्छ भन्ने चाहिँ छ। यो गलत भयो। युइल सिक्किम यागुगन बिदाको दिनमा पनि खोलिने औषधि पसल चाहिँ सुमारेमान सप्तान्तमा मात्रै मुनल यमनिदा ढोका खोलिन्छ हो अथवा खुल्ला हुन्छ भनेको छ। यो सप्तान्तमा मात्रै होइन, रातिमा पनि खुल्छ होइन, ठाउँ अनुसार क्षेत्र अनुसार विभिन्न ठाउँमा खुल्छ भनेर दिएको छ। यसलाई सप्तान्तमा मात्रै होइन, अरू दिनमा पनि खुल्छ भनेर हरफले बताएको छ। हुन्छ, यसलाई यहीँ राखौँ र बुझ्दै हुनुहुन्छ। अब हामी जाउँ थुत्कीमा है। थुत्कीमा हामीले हेर्छौँ भने यहाँ फुङदेरल खाम्दा, सुदोको लादा, फासरल पुछिँदा अनि बेन्जरल पुछिँदा छ। यही अनुसार हामीले यहाँ लिसनिङ सुनेर उत्तर पत्ता लगाउनु पर्ने छ। 137 नम्बरको ट्र्याक रहेछ।
1번. 다음을 듣고 들은 내용과 관계 있는 그림을 고르십시오. 딜로바 씨, 손가락 다쳤어요?
थिल्लोबाजी सोनकाराक थाचेसयो, हातको औँलामा काट्यो अथवा चोट लाग्यो भनेर सोधेको छ।
네, 좀 다쳐서 밴드를 붙이고 있어요.
ने हजुर, चोम थाछ्यास फेन्जरल फुचीको इसयो, केही चोट लागेकोले ब्यान्डेज टाँस्दैछु भनेको छ। हामीले यो चारवटा चित्रमा हेर्छौँ भने ब्यान्डेज टाँसेको चित्र 4 नम्बरमा रहेको छ, त्यसैले मिल्ने उत्तर चाहिँ 4 नम्बर रहेको छ। हुन्छ, यसै गरी 2 नम्बरमा हेरौँ। नामजानन वे यगी वासमनिका, यो केटा चाहिँ किन यहाँ आएको छ भनेर सोधेको छ। यागल सार्यगो औषधि किन्ने विचारले, उन्दोङल हार्यगो व्यायाम गर्ने विचारले, अर्को छ छिर्योरल फादरियगो उपचार लिने विचारले, अनि उमसिगल मगरियगो खाना खाने विचारले भनेर यहाँ चारवटा कुराहरू दिएको छ। सुनौँ।
2번. 남자는 왜 여기에 왔습니까?
어서 오세요.
असोस्यो, यहाँलाई स्वागत छ।
뭘 드릴까요?
मोल थिरिल खायो, के सहायता गरौँ अथवा के टक्र्याउँ।
소화가 안 되어서요.
सोहागा हान्दैछ हो, अपच भएर हो। सोहागा हान्देदा भनेको अपच हुनु, अपच भएर हो भनेको छ।
소화제 좀 주세요.
सोआजे चोम छुसेयो, पाचक दिनुहोस् भनेको छ है। ल, यति रहेछ। पाचक दिनुहोस् भने पछाडि पाचक केमा पर्छ? औषधिभित्र पर्यो। त्यो कारणले यो व्यक्ति किन आएको छ भन्दा उपचार लिन आएको नि होइन, व्यायाम गर्न पनि होइन, र ओमसिक मगरियो खाना खान पनि होइन। यो व्यक्ति किन आएको छ भन्दा यागल सार्यको औषधि किन्ने विचारले अथवा औषधि किन्नलाई आएको छ। त्यसैले उत्तर नम्बर 1 रहेको छ हो। साम्बन एस साबन थाउमल थुतको मुरुमे आलमाजन थेदाबल कोरसिस्यो। 3 नम्बरदेखि 4 नम्बरसम्म तलको कुरालाई सुनेर मिल्ने उत्तर छान्नुहोस् भनेको छ। हेरौँ 3 नम्बरमा 1 नम्बर अप्सनमा दिएको छ अझै सासयो हिजो किने, थुगे सासयो दुईवटा किने, खामगी यागल सासयो रुगाको औषधि किने, ओ छन् भने सासयो 5000मा किने भनेको छ। अब यहाँ हेरौँ कसरी सोध्छ क्वेसन, त्यही अनुसार हामीले उत्तर दिनेछौँ।
3번부터 4번까지 다음을 듣고 물음에 알맞은 대답을 고르십시오. 3번. 소독약을 몇 개 샀어요?
सोदोक यागल मेद्गे सासयो, ड्रेसिङ गर्ने औषधि कतिवटा किन्नुभयो? म्यतगे कतिवटा किन्नुभयो भनेको हुनाले यहाँनिर अझै सासयो हिजो किने, थुगे सासयो दुईवटा किने, म्यतगे सासयो कतिवटा किन्नुभयो भनेको छ। अनि 2 नम्बर अप्सनले थुगे सासयो दुईवटा किने भनेको छ। त्यसैले मिल्ने उत्तर 2 नम्बर रहेको छ। ल, यसको अडियोलाई बज्न दिउँ।
1. 어제 샀어요. 2. 2개 샀어요. 3. 감기약을 샀어요. 4. 5,000원에 샀어요.
ल हुन्छ। त्यसै गरी 4 नम्बरमा हेरौँ। छिनान चुए मगसयो गत हप्तामा खाएको थिएँ, अनि सामिल दोङान मगसयो 3 दिनसम्म खाएको थिएँ अथवा खाएँ, अनि शिक्षा आसिन हुए थुस्यो खाना खाइसके पछाडि खानुहोस्। र 4 नम्बरमा तातो धान मुलगुवा हाम्गे थुस्यो तातो पानीसँग सँगै खानुहोस् भनेर भनेको छ। सुनौँ क्वेसन के सोध्छ।
4번.
이 약은 언제 먹어야 돼요?
यी यागन अन्जे मगाया दियो, यो औषधि कहिले खानु पर्छ हो। यी यागन अन्जे मगाया दियो, यो औषधि कहिले खानुपर्छ। औषधि खाने समयको बारेमा सोधेको कुरा हामी थाहा पाउँछौँ र औषधि खाने समय बताएको कुरा हामी 3 नम्बरमा भेट्दछौँ हो। शिक्षा हासिन हुए थुसे हो, खाना खाइसके पछाडि खानुहोस् भनेको छ हो। शिक्षा हासिन हुए थुसे हो, खाना खाइसके पछाडि खानुहोस्। त्यसैले सही उत्तर चाहिँ 3 नम्बरमा रहेको छ। हुन्छ, फेरि यो अडियोलाई पनि बज्न दिउँ।
1.
지난주에 먹었어요. 2. 3일 동안 먹었어요. 3. 식사하신 후에 드세요. 4. 따뜻한 물과 함께 드세요.
ल, माजिमागरो 5 नम्बर क्वेसनमा हामी हेरौँ। थु सारामन मुवसे थे मारागो इसम्निका, दुईजना मानिसहरू के को बारेमा कुराकानी गर्दैछन् भनेर सोधेको छ। एक नम्बरमा हामी हेर्छौँ भने छिरियो हुइत्सु उपचारको सङ्ख्या, हुइत्सुले सङ्ख्यालाई जनाउँछ, अनि छिरियो फाङबब उपचार गर्ने तरिका, अनि छिरियो सिगान उपचार गर्ने समय र छिरियो छाङ्सो उपचार गरिने ठाउँ। अब यो चारवटा कुराहरूमध्ये के को बारेमा कुरा गरिएको छ हामी अडियो सुनेर पत्ता लगाउनेछौँ।
5번. 두 사람은 무엇에 대해 말하고 있습니까?
어깨가 좀 아프네요.
어깨가 좀 아프네요. यो कुम चाहिँ केही दुखेको छ भनेको छ। यो कुम अथवा काँध भन्छौँ हामीले, केही दुखेको छ भनेर भन्दैछ। सुनौँ।
파스 좀 주세요.
फासु चोम जुसेयो, फासु भनेको दुखाइ कम गर्ने औषधि दिनुहोस् भनेर भनेको छ।
네.
हजुर हुन्छ।
여기 있습니다.
यगी इसम्निदा, यहाँ छ भनेर भनेको छ। यगी इसम्निदा यहाँ छ।
파스를 붙이고
फासुरल फुचिगो, यो दुखाइ कम गर्ने औषधिलाई टाँसेर
찜질도 해보세요.
चिमजिल्दो हे फोस्यो, तातोले सेक्ने काम पनि गरी हेर्नुहोस्। हामीले अघि नै हेर्दैथ्यौँ चिम्जिल आधा आनमा आधा तातोले सेक्नु। भने पछाडि दुईटा मान्छेहरूले के को बारेमा कुरा गरेका छन् भन्दा उपचारको सङ्ख्याको बारेमा कुरा छैन, छिरियो सिगान उपचार गर्ने समयको बारेमा कुरा छैन, छिरियो छाङ्सो उपचार गर्ने कुनै अस्पताल ठाउँको कुरा गरेको छैन। के को बारेमा कुरा गर्दैछ भन्दा छिरियो फाङबब उपचार गर्ने तरिकाको बारेमा हैन। यहाँ दिएको कुराहरू, यो टाँस्ने कुरा, तातोले सेक्ने कुरा आदि कुराहरू यहाँ बताएको कुरा हामीले थाहा पाउँछौँ। हुन्छ, यसै गरी आजको यो 22औं पाठलाई पनि हामीले हजुरहरूको बिचमा राखिसकेका छौँ। आशा गर्छु अनि यो पाठको भिडियोहरूलाई हेरेर यहाँहरूले यहाँको पढाइलाई चाहिँ अझ तीव्र रूपमा चाहिँ बढाउँदै अगाडि बढाउँदै लानुभएको छ भन्ने आशा गर्छु। र यहाँ समावेश गरेका वर्ड मिनिङहरू अनि यहाँ समावेश गरेका ग्रामरहरू, व्याकरणहरू छन्, यसलाई पनि हेरेर हजुरहरूले प्र्याक्टिस गर्दै योबाट अध्ययन गर्दै आफ्नो पढाइलाई निरन्तर रूपमा अगाडि बढाउनु हुन अनुरोध गर्दछु। अनि निरन्तर रूपमा यसरी नै विषय हाम्रो यो बुकमा भएका पाठहरूलाई चाहिँ क्रमिक रूपमा बनाएर रेकर्ड गरेर हजुरहरूको बिचमा हामी सम्प्रेषण गर्नेछौँ। र बीएमबी पोखरा नामको युट्युब च्यानलमा यो भिडियोहरू अपलोड गरिएको छ। हजुरहरूले यो च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, विभिन्न साथीहरूको बिचमा सेयर गर्न पनि नभुल्नुहोला भन्दै आजको लागि यो सिकाइलाई यहाँहरूको बिचमा राख्दै बीएमबी पोखरा अथवा विश्वमैत्री भाषा बीएमबी पोखराको कोरियन भाषा प्रशिक्षक म धन भुजेल आज पनि यहाँको यो पढाइबाट अथवा यो सिकाइबाट बिदा चाहन्छु र फेरि अर्को भिडियो लिएर आउने बाचा गर्दै यहाँहरूको बिचबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।